आज चाहिँ ज्ञानेन्द्र शाहीको क्यारेक्टर आएको छ।
ज्ञानेन्द्र शाही is
होइन, सो कहाँबाट आयो केटो भन्छ नि, कसरी पावरमा आयो, के के गरेर रहेछ।
अब भनेको अब ज्ञानेन्द्र शाही भनेको होइन, मैले अस्ति भनेको थिएँ नि होइन, यो हाम्रो नेपालमा होइन, के अरे यो पार्टीको आइडियोलोजी त्यो त्यो गइसक्यो क्या, स्पेसली यो वर्ल्डबाटै गइसक्यो क्या। को डेमोक्रेट, को रिपब्लिकन हुन्छ नि, को लेबर, को कन्जर्भेटिभ, को कङ्ग्रेस, को कम्युनिस्ट, को बिजेपी, के अरे को त्यो कङ्ग्रेस हुन्छ, त्यो छैन क्या। अब त्यसमा के छ भन्दाखेरि सोसियल मिडियाबाट जसले चाहिँ इन्फ्लुएन्स गर्न सक्यो, जसको इन्फ्लुएन्सिङ पर्सनालिटी छ, त्यस्तो मान्छे मात्रै ल्याडर क्लाइम्ब गर्छ क्या, त्यो फेमको ल्याडर, पपुलारिटीको ल्याडर होइन। अनि त्यस्तै चाहिँ एउटा के अरे त्यस्तै मान्छे चाहिँ एउटा के अरे ज्ञानेन्द्र शाही हो क्या। एन्ड
के करिश्मा रहेछ त के what's
he was just a plain activist है। अनि डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजीहरूबाट हुन्छ नि। पहिला के अरे I think 4-5 years अगाडिसम्म घरि कहाँ जान्थ्यो, अनि अनि कहाँ गएर के के को कुरा बारेमा बोल्थ्यो, घरि कहाँ गएर के को बारेमा बोल्थ्यो। यस्तो यस्तो एक्टिभिस्टहरू देखिरहेको छ नि त नेपालमा जन्मिबस्छ नि होइन। अब एनी अनि त्यसपछि अब युट्युब अब राम्रो बोल्थ्यो, जस्ट लाइक के अरे पुण्य गौतम टाइपको क्या। किन यो पुण्य गौतम होइन, त्यो एकदम के अरे खतरा बोल्छ नि होइन। अनि ऊ त्यस्तै टाइपको क्या। ऊ ऊ घरि के अरे के को बारेमा बोल्थ्यो, घरि के को बारेमा बोल्थ्यो होइन, घरि अब कहाँ गएर पिटा खाएको भन्थ्यो, घरि के भएको भन्थ्यो। सो त्यस्तै गर्दै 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 अनि अब के अरे ऊ चाहिँ अब राप्रपातिर गयो क्या। किन भन्दाखेरि त्यो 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 पार्टीले चाहिँ उसलाई भाउ दियो क्या अरूले भन्दा। किन भन्दाखेरि त्यतिखेर अब त्यो रास्वपाको पनि त्यो बर्थ राम्रोसँग भइसकेको थिएन होइन, ऊ जतिखेर एक्टिभ थियो होइन। He was an activist क्या, who got into politics होइन, without any ideology. Later he के अरे अडप्टेड यो के अरे राजा ल्याउनुपर्छ और के अरे हिन्दू राज्य गर्नुपर्छ भन्ने कुरा चाहिँ he adopted है। And he is a very के भन्छ नि होइन, अब he is a very good speaker होइन, यस्तो राम्रो बोल्छ क्या, स्पेसली नेपालीहरू, नेपाली चाहिँ एकदम राम्रोसँग बोल्छ होइन। तर the way के अरे he speaks English is pretty pathetic है। म किन भन्छु भन्दाखेरि अब कसैलाई पनि त्यो आफूले बोल्ने तरिकाबाट त जज गर्नु भएन नि त होइन। को के अरे अब के अरे इङ्ग्लिस बोल्छ, नेपाली बोल्छ, के गर्छ, हिन्दी बोल्छ भनेर त्यो होइन नि त। तर अब उसले आफूले आफूलाई के भनेछ भन्दाखेरि आमा चार्टर एकाउन्टेन्ट पढिराखेको रे होइन, अनि के अरे वेपन्सहरूको अडिट गर्थ्यो अरे इन्डियामा होइन, those kind of things क्या।
खबरै चाहिँ गर्नु।
अब तिमी अब लाइक हुन्छ नि ब्रो, के अरे जस्ट थिङ्क, तिमी आफै सोच क्या ब्रो होइन। अब इन्डियामा अब वेपनलाई अडिट गर्नको लागि है, त्यो एउटा कस्तो भन्दाखेरि अकाउन्टिङ गर्नको लागि त्यो डिफेन्स इन्डस्ट्रीमा छिरेर होइन, you need to have like a good amount of के अरे गुड नलेज अफ इङ्ग्लिस क्या। अनि अनि त्यसले के अरे I think यो 2016तिर अथवा 2017तिर जहिले त्यो टर्कीमा अब
टर्कीमा के भयो?
टर्कीमा भुइँचालो गयो होइन। अनि टर्कीमा भुइँचालो जाँदाखेरि उसले अब कस्तो लेखेको थियो क्या, अब हुन्छ नि, it was just a very cringy होइन। अनि उसको इङ्ग्लिस चाहिँ त्यो नेपालको 5 क्लासको त्यो एकदम त्यो विकट त्यो सौरा सप्तरीको पनि एकदम त्यो हुन्छ नि मधेसको गाउँ अथवा के अरे हुम्ला जुम्लाको जस ऊ जहाँको इलेक्टोरल रिप्रेजेन्टेटिभ हो त्यसको पनि 5 क्लासको बच्चाले I think त्योभन्दा राम्रो लेभलमा लेख्थ्यो होला क्या। अनि अनि उसले अब जुन के अरे भन्छ नि के अरे म अडिट गरेको हो यस्तो के अरे, अनि म अडिट गर्थेँ, म इन्डियाको डिफेन्स इन्डस्ट्रीमा गएर मैले के अरे AK-47 अथवा त्यो एसएलआरहरूको चाहिँ मैले अडिट गरेको छु भनेर उसले भन्थ्यो नि होइन। अब त्यो डिफेन्स इन्डस्ट्रीमा होइन एउटा के अरे अकाउन्टिङको जब गऱ्यो भने होइन एकदम त्यो इन्टर्नले पनि उसको भन्दा हाई लेभलको त्यो के अरे त्यो इङ्ग्लिसमा प्रोफिसियन्सी चाहिन्थ्यो क्या होइन। ऊ त त्यहीँ नै कट भयो होइन। त्यसपछि बिच बिचमा कति मान्छेहरूले चाहिँ उसको ब्याकग्राउन्डमा चाहिँ है च्यालेन्ज गर्नको लागि, उसको क्लेमको च्यालेन्ज गर्नको लागि बिच बिचमा कति मान्छेहरू आयो क्या। अब उसको के अरे पुरानो रुममेट अथवा के अरे पुरानो के अरे यस्तै त्यो क्लोज रिलेटिभहरू हुन्छ नि, उनीहरू आयो अगाडि होइन। के भनेर एउटा अस्ति अस्ति रिसेन्टली के भनेर आयो भन्दाखेरि उसले चाहिँ त्यहाँ गएर के के अरे चार्टर अकाउन्टेन्टहरूको घरमा चाहिँ 2 महिना कि 3 महिना बसेको रहेछ।
And after that he claim to be chartered accountant है। त्यो सो त्यो एउटा भनिरहेको छ है। अनि it's very के अरे, it's very के अरे त्यो क्या अब it's very pathetic होइन। उसको त्यो जुन त्यो उसले आफ्नो त्यो ब्याकग्राउन्डमा उसले यस्तो त्यो एकदमै त्यो के अरे के भन्छ नि त्यसलाई अब एकदम त्यो मसलादार बनाएर हुन्छ नि एकदम प्रेजेन्ट गरिरहेको छ क्या। It's very very pathetic क्या, किन भन्दाखेरि उसको त्यो पर्सनालिटीसँग म्याच पनि हुँदैन क्या। And I think like he went to Australia for like some this last इलेक्सनमा त्यो ओली प्राइम मिनिस्टर हुँदाखेरि यस्तै समथिङ अफिसियल भिजिट अथवा संसदको त्यो भिजिट हुन्छ नि, parliamentary visit, whatever type of भिजिटमा ऊ चाहिँ अस्ट्रेलिया गएको थियो क्या। अनि त्यतिखेर पनि उसले हुन्छ नि it was just like the way he presented himself होइन, स्पेसली लाइक के अरे आफ्नो आइडियालाई चाहिँ इङ्ग्लिसमा कम्युनिकेट गर्नको लागि क्या, उसँग त्यो क्षमतै छैन क्या ब्रो होइन। अनि त्यो न त के अरे ऊ के उसँग ऊ के अरे सरकारी स्कुल पढेको हो होइन, न त उसले के अरे म जहाँसम्म लाग्छ होइन उसले न त I think 10 class pass गरेको छ है। अनि तर होइन उसलाई चाहिँ अब सरस्वती माताले होइन उसलाई चाहिँ त्यो के भन्छ नि त्यो वाक सिद्धि हुन्छ नि, कसरी बोल्ने के बोल्ने भनेर चाहिँ आफ्नो त्यो भाषामा चाहिँ त्यो दिएको छ क्या bro. So that is Gyanendra Shahi क्या होइन। अनि मैले अर्को के सुनेको थिएँ भन्दा होइन, सुनेको भन्दाखेरि मैले यस्तै यो फेसबुकतिर अथवा यो युट्युबतिर मैले हेरेको थिएँ क्या, you know like त्यो केदारनाथतिर त्यो नेपाली भारी बोक्ने मान्छेहरू हुन्छ नि, मान्छेलाई बोकाएर त्यो 20 किलोमिटर 25 किलोमिटर डोकन माथि जान्छ नि होइन। अनि उसको मामा पनि त्यहाँ भेट्यो क्या। And there was this guy who claims like हुन्छ नि उसको आफ्नै मामा हो भनेर क्या। अनि अब उसले अब त्यो त्यस्तो वेल अफ ब्याकग्राउन्डबाट पनि आएको होइन होइन। उसले अब गफ हानेर होइन, अब एक्टिभिस्ट भएर के के भएर अब के अरे मलाई चितवनमा पिट्यो भन्छ, घरि के भन्छ होइन, उसले अब के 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 गफ सफ हानेर हुन्छ नि अब के भन्छ अब त्यसलाई। त्यो वाज this like south पार्कको एउटा एपिसोड छ नि ब्रो, I mean के अरे कार्टमेनलाई काइलले भन्छ क्या, you do mental gymnastics होइन होइन to believe in your own lie भन्ने टाइपको हो क्या ब्रो होइन। लाइक उसले चाहिँ आफ्नो लाइमा आफै बिलिभ गर्न थाल्यो क्या ब्रो होइन। तर किन उसको नजरमा त्यो झुट पनि होइन क्या, त्यो अब के त्यो अब त्यो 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 ट्रुथ हो क्या। तर हुन्छ नि
It's called delusion.
अब डेलुजन भन्दाखेरि अब त्यो उसले अब त्यो डेलुजनको हिसाबले त बिहेभ पनि गर्दैन नि त ब्रो होइन। अब त्यो के अरे एउटा त त्यो त्यो मेन्टल डिसअर्डर पनि होइन क्या त्यो। अब कस्तो भन्दाखेरि
Fake it till you make it हो।
Fake it till you make it, त्यो मेन्टल जिम्नास्टिक टाइप हो क्या, like it's just like a confident हुन्छ। So that is that guy है। अनि एन्ड उसको अब and he is the only के अरे त्यो इलेक्टेड पर्सन फ्रम
राप्रपा।
है। अनि अब त्यो उसको त्यो के अरे नेपाललाई हिन्दू रिपब्लिक बनाउने भन्ने एउटा एजेन्डा छ क्या। अब त्यो उसले किन अब हिन्दू राष्ट्र बनाउने होइन, अब रिपब्लिक छोडिदिउँ, हिन्दू लाइक हुन्छ नि हिन्दुइजमलाई एउटा अफिसियल रिलिजन बनाउने अथवा के गर्ने, अब उसको त्यस्तै आइडिया हो, अब त्यो त्यस्तै बिलिफ छ क्या। अब त्यो बिलिफ पनि उसले चाहिँ त्यो जन्मदेखि लगाएको बिलिफ होइन क्या। उसलाई ऊ पोलिटिक्समा आउनुभन्दा अगाडि होइन यदि के अरे कङ्ग्रेस माओवादीहरूले उसलाई त्यो गरिदियो भने उनीहरूले उनीहरूको त्यो जेसुकै त्यो बिलिफ सिस्टममा उसले अडाप्ट गर्थ्यो क्या होइन। हुँदा हुँदा त के भएको थियो भन्दा अहिले यो प्रिभियस इलेक्सनमा उसलाई त बालेनहरूले पनि इन्भाइट गरेको थियो अरे क्या ब्रो, के अरे रासोपा जोइन गर भनेर क्या। सो his like अब के अरे he doesn't have any ideology क्या। गुड गाई पनि हुनसक्छ, ब्याड गाई पनि हुनसक्छ, आफ्नो ठाउँमा छ होइन। तर एज I said earlier के अरे अब ऊ एउटा अपर्च्युनिस्ट हो होइन। So and that is not a bad thing होइन। एउटा पोलिटिक्समा अब के अरे त्यो एउटा ग्रोथको लागि होइन उसले अब त्यो ऊ जस्तो धेरै एक्टिभिस्टहरू छ हुन्छ नि। अब ऊ कसरी ग्रो भयो भन्दाखेरि उसले अपर्च्युनिटीलाई उसले फाइदा लियो होइन, ऊ ग्रो भयो। सो अनि स्पेसली के अरे उसको ग्रोथ भयो होइन। अब उसको उसलाई पर्सनली लाइक गर्यो, उसको त्यो राम्रो बोलेको भन्दाखेरि उसको त्यो त्यहाँको जनताले उसलाई लाइक गर्यो है। And he got elected. But beside that he is like हुन्छ नि अलिकति पोलिटिकली स्याभी छैन क्या। मैले उसकोमा चाहिँ त्यो देखेँ क्या ब्रो।
होइन, स्पेसली त्यो कहिले भन्दाखेरि त्यो उपसभामुख हुन्छ नि, डेपुटी स्पिकरलाई इलेक्ट त्यो टाइममा। अनि फर्स्टमा त्यो के अरे हाम्रो त्यो एउटा गुन्डा छ नि, हाम्रो चरी डनको एक्स गर्लफ्रेन्ड खुसबु ओली, होइन? अनि त्यो फेरि अनि she is like a very के अरे केपेबल पर्सन हो क्या, लाइक युनिभर्सिटी अफ अक्सफोर्डमा पढेको होइन, she speaks very well होइन, भेरी इन्टेलिजेन्ट है। अनि
मैले हिजो मात्र युट्युब भिडियो हेरेको थिएँ क्या अरे, पुरा त्यो पुरा के भन्छ, लभ ट्रायङ्गलको भिडियो जस्तो लागिरहेको
Yeah. I saw that. I saw that, man. That's like so film, क्या bro.
Sorry died because of her होइन, लभ ट्रायङ्गल।
लभ ट्रायङ्गल अब हुन्छ नि, अब पोलिटिकल एसासिनेसन पनि भन्छ अनि लभ ट्रायङ्गलबाट मर्डर भयो पनि भन्छ होइन, मिक्स अफ टू जस्तो लाग्छ क्या मलाई होइन।
There's an inspector, there's Chari and
But she is very very qualified हुन्छ नि, भेरी केपेबल, भेरी क्वालिफाइड हो क्या। अनि ऊ चाहिँ उसलाई चाहिँ त्यो डेपुटी स्पिकरमा राप्रपाले चाहिँ फर्स्टमा प्रेजेन्ट गर्यो भनेर भनेको थियो क्या। तर अब के अरे मेरो सोर्सेसहरूले चाहिँ मलाई के भन्यो भन्दा होइन, त्यो स्पेसली त्यहाँभित्र चाहिँ र त्यो पाँचजना छ नि राप्रपाको, त्यसमा चाहिँ लाइक खुसबु ओली एन्ड ज्ञानेन्द्र शाही।
समानुपातिक, पाँचजना समानुपातिक।
चारजना समानुपातिकमा हुन्छ नि त्यो। त्यसमा चाहिँ ज्ञानेन्द्र शाही एन्ड खुसबु ओलीले चाहिँ एकअर्कालाई देखिसक्दैन अरे क्या होइन। भन्दाखेरि तिनीहरूको एकअर्काप्रति एउटा के अरे एउटा सर्टन अमाउन्टको डिसडेन छ अरे क्या, डिसलाइक छ अरे क्या। अनि त्यो पनि अब त्यो डिसलाइक नै अब के अरे मेन त्यो राप्रपाको पार्टी छ नि, त्यो राजेन्द्र लिङ्गदेनहरू भयो, अनि त्यो चेन अफ कमान्डमा त्यो नै एउटा के अरे त्यो सेपरेसन जस्तो आइसकेको छ अरे क्या। अब धेरै मान्छेले चाहिँ खुसबु ओलीलाई सपोर्ट गर्छ अरे अनि ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्दैन अरे होइन। अनि उसले चाहिँ अब के अरे त्यही देखाउनुको लागि चाहिँ त्यो एक्स सांसद, एक्स मन्त्रीको वाइफ सम तामाङ और सम लामालाई उसले चाहिँ त्यो नोमिनेसन दिएको रहेछ क्या राप्रपाले। अनि अब त्यसलाई त अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले त के अरे त्यो सपोर्ट गर्दैन ब्रो, किन भन्दाखेरि उनीहरू त अब एन्टाई नेपोटिजम हो होइन। अनि त्यो लेडी चाहिँ के अरे कुलमान घिसिङको सासु रे, अनि कुनै समथिङ के अरे बुद्धिमान तामाङ और बुद्धिमान लामा सम मन्त्री, 20 वर्ष अगाडिको मन्त्रीको वाइफ रहेछ क्या। अनि उनीहरूले त अब त्यो नेपोटिजमलाई त सपोर्ट गर्दैन होइन। अनि त्यही कारणले चाहिँ उसले चाहिँ त्यो हर्क साम्पाङबाट जो उठेको थियो त्यो के अरे एउटा मधेसी कम्युनिटीको एउटा के अरे एकदम त्यो यङ्गेस्ट हुन्छ नि, त्यो 25 वर्षको सांसद होइन, उसलाई अब के अरे डेपुटी चेयरम्यान बनाइदियो क्या, इन्स्टेड अफ लाइक के अरे गोइङ टु राप्रपा के अरे त्यो ज्ञानेन्द्र शाहीले उठाएको मान्छे क्या होइन। यदि खुसबु ओली भएको भए है चाहिँ it would have been like a totally different.
She'd have been a good candidate.
Yes, she would have been a very good candidate, very well qualified होइन। She is a very well qualified person कि एकाडेमिकली भयो, अनि उसको त्यो के अरे पर्सनालिटी भयो, अनि she has a very filmy history.
Well spoken once, अनि she knows how to present stuff, how to narrate the story.
Yeah, she knows how to present, yeah, how to tell a story, she knows that thing क्या। And instead like हुन्छ नि, कस्तो मान्छेलाई इलेक्ट गर्यो भन्दा जो मान्छेको चाहिँ त्यो के अरे के भन्छ नि त्यो के अरे त्यो उसलाई त्यो राम्रोसँग बोल्न पनि आउँदैन क्या। जो त्यो भन्दाखेरि त्यो एकदम त्यो कहिलेकाहीँ त्यस्तो देखेर मलाई त्यो लक भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ क्या, त्यो अहिलेको डेपुटी त्यसलाई देखेपछि, स्पिकरलाई देखेपछि होइन। त्यो एक महिना अगाडिसम्म हुन्छ नि जस्ट लाइक हर्क साम्पाङको फेसबुकको पोस्ट देखेर म जोइन गर्छु भनेको होइन, एक महिनामा सांसद भएर होइन डेपुटी 10जना।
That also comes from a very humble background जस्तो होइन। त्यो युनिफर्ममा आउने मान्छे त्यही हो, स्कुल ड्रेसमा आउने बच्चा?
No. That guy is called like his name is like Robert Ansari or something. Right? And he does not come from a के अरे humble background. क्या he is like a के अरे party hopper. He was at Maobadi before. And then he became like a के अरे माओवादीमा he was an activist हुन्छ नि, एउटा माओवादीको सदस्य। And then he became this के अरे स्कुल ड्रेसमा आएर होइन, अरे जसले के अरे त्यो and he became a सांसद। But he is a very good like orator क्या, राम्रो त्यो मान्छेसँग पनि राम्रो बोल्ने क्यापासिटी छ क्या। अनि अलिकति त्यो अब राम्रो नबोल्ने के अरे क्यापासिटी भनेको अब भनेको राम्रो नबोल्ने टाइपको मान्छेहरू भनेको चाहिँ I think like धेरै त्यो समानुपातिमा भएको मान्छेहरू चाहिँ they are pretty अलिकति बोल्न नसक्ने क्या। Like you know this girl like के अरे त्यो के भन्छ नि, ए दाइ नमुत्नु नमुत्नु भन्छ नि, के अरे आशिका
तामाङ।
है, ए आशिका तामाङ। Ashika Tamang is like
कहाँबाट, where did Ashika Tamang go?
भन्दैछु नि, लाइक हुन्छ सोसियल मिडिया ब्रो, सोसियल मिडियामा होइन, you know Ashika Tamang होइन, she always wanted to be famous क्या। She was an actress before है, यस्तै 10-15 वर्ष अगाडि है। एन्ड भनेको कस्तो टाइपको एक्ट्रेस भन्दाखेरि अब मलाई सबैले के अरे प्रियङ्का चोपडा भन्छ भन्ने टाइपको टाइप हुन्छ नि, लाइक त्यस्तो टाइपको एक्ट्रेस थियो क्या त्यो। एन्ड सी अब she produced a movie, she was an actress in it हुन्छ नि, लिड एक्टर। मुभीको नाम I forgot है। अनि त्यसमा चाहिँ हिरो चाहिँ आर्यन सिग्देल होइन भने इङ्ग्लिस मान्छेलाई लिएर फिल्म बनाएको थियो होइन, त्यो फिल्म चलेन। And I think after that like के अरे she got married to a German, के अरे German old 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 German guy क्या।
Yeah.
And then like अब कस्तो भन्दाखेरि उसलाई अब के अरे राम्रो नराम्रो अब आफ्नो ठाउँमा छ होइन, उसलाई फेमस हुन्थ्यो क्या। अनि फर्स्टमा अनि के भयो भन्दाखेरि बाटोमा हुन्छ नि त्यो त्यो चस्मा पाउँछ नि, त्यो क्यामेरावाला चस्मा है, त्यो क्यामेरावाला चस्मा चाहिँ लगाएर अनि she was like ए दाइ यहाँ नमुत्नु, ए दाइ यहाँ नमुत्नु टाइपको भिडियोहरू बनाएर होइन, यहाँ नथुक्नु यहाँ नमुत्नु टाइपको भिडियोहरू बनाएर। And at first she was a troll material क्या। अनि अनि बिस्तारै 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 उसले त्यो के अरे त्यो सिभिक सेन्सलाई इन्फोर्स गरेको गर्दाखेरि she started to gain like a big fan following क्या। एन्ड which अनि त्यसले गर्दाखेरि मान्छेहरूलाई त्यो डर पनि हुन थाल्यो कति मान्छेहरूलाई बाटोमा के गर्दाखेरि अब आशिका तामाङ आउँछ भनेर हुन्छ नि, के अरे बच्चे तुम सो जाओ वरना गब्बर आएगा टाइपको होइन। So it's like it's very similar हुन्छ नि, don't pee in the road or else के अरे Ashika Tamang is gonna come and get you भन्ने होइन। अनि त्यो बिस्तारै बिस्तारै त्यो राइज भयो है। अनि त्यसपछि के अरे यो जेनजीको आन्दोलन भयो होइन। अनि उसले के अरे कति ठाउँहरूमा अब ट्रिटमेन्ट यताउता गरेर राम्रो सोसल वर्क भयो, जो चाहिँ अब नोटिस भयो नि त होइन। अनि यहाँनिर politics is all about optics क्या होइन। अनि and then she got ticket है। अनि यो के अरे धादिङबाट सी वन। अनि उसले जितिसकेपछि चाहिँ it's just like के अरे के भयो भन्दा when she had the first chance to speak, त्यो आफ्नो आइडियालाई प्रेजेन्ट गर्दाखेरि होइन, उसले त्यो के अरे पब्लिक स्पिकिङ गर्न नआउने रहेछ क्या फेरि, फर्मल पब्लिक स्पिकिङ होइन। सी वाज लाइक के अरे त्यो जस्तो अघि खुसबु ओलीको कुरा गऱ्यो होइन, Khushbu Oli was like she was so confident क्या when she was speaking होइन, but Ashika Tamang was like shivering क्या, कामिरहेको थियो क्या त्यो बोल्दाखेरि, त्यो नर्भसनेस हुन्छ नि त्यो यस्तो भिजिबल भइसकेको थियो होइन। So Ashika Tamang is she is just like हुन्छ नि, and she just became like हुन्छ नि famous and like she is a सांसद के अरे सांसद now and that's it. I don't think she knows a lot about the procedure or I don't know about her intellectual capacity है। किन भन्दाखेरि I don't know how she can present herself, but it is what it is. दाइ दाइ नमुत्नु, ए दाइ नमुत्नु भनेर हुन्छ नि, like she had terrorized all the
के भन्दा I guess we have के भन्छ from different
Yeah, there are different type of influences भयो।
diversity.
किन डाइभर्सिटी भयो।
अरू उस्तो हो क्या, गुराँस नानी भनेको छ नि एउटा, थाहा छ?
Yeah.
गुराँस नानी जस्तै हो।
Yeah, I mean गुराँस नानी चाहिँ त्यो सोसल वर्क गरेन क्या। भनेको गुराँस नानी चाहिँ एउटा के अरे इन्टरटेनमेन्टको लागि बनिदियो क्या होइन, अब हुन्छ नि। अनि अब यो अब गुराँस नानी चाहिँ अब म सिसन बानियालाई बिहा गर्छु भनेर फेमस भइदियो त्यस्तो टाइपको होइन। एन्ड सी is like के अरे म उसलाई के अरे लाइक ए दाइ नमुत्नु, ए भाइ के गरेको भन्दा हुन्छ ए दाइ नथुक्नु, यस्तो यस्तो टाइपले चाहिँ ऊ फेमस भइदियो क्या। तर दुईजना नै अब के अरे उनीहरूको ओरिजिनै एउटै टाइपको क्रिन्ज हो क्या। अनि उसको के अरे पहिलाको त्यो When she was an actress होइन, उसको एउटा इन्टरभ्यू हेरेको थिएँ, मलाई लाज लागेको हो ब्रो होइन। She was like comparing herself to like हुन्छ नि के अरे त्यो प्रियङ्का चोपडा रे होइन, एन्जेलिना जोली रे होइन। अनि it's just like हुन्छ नि के अरे थोपडा न सोपडा प्रियङ्का चोपडा टाइपको क्या। But I'm happy that she के अरे उसले उसको भयो होइन। एन्ड के अरे सोसल वर्कमा she got like a recognition होइन। And the best thing that she did, like उसको के कन्ट्रिब्युट गर्यो भन्दाखेरि त्यो बाटोमा चाहिँ त्यो के अरे त्यो के अरे बाटोमा मुत्नेहरूलाई चाहिँ त्यसलाई चाहिँ टेरोराइजै गरिदियो क्या उसले होइन। अनि त्यो चाहिँ एउटा के अरे त्यो सिभिक सेन्समा चाहिँ इन्स्टिल उसको कन्ट्रिब्युसन भनेको चाहिँ त्यो हो क्या। नेपालमा चाहिँ एउटा के अरे अब त्यस्तो टाइपको सिभिक सेन्सको एउटा इन्स्टल गरेर पनि मान्छेहरू फेमस हुन्छ है भन्ने टाइपको भइदियो क्या। अनि उस अब उसले उसको उसको उसको
ठिक हो। चाहिन्छ नि अब, not everybody can do that either होइन, सबैले गर्न सक्ने कुरा पनि होइन।
सक्दैन, सक्दैन, त्यो सबैले गर्न सक्दैन, तर उसले एउटा पाथ पनि देखाइदियो नि त होइन। अब उसको त्यो हेरेर अब के अरे अरू एक्टिभिस्टहरू अब के अरे उसले त्यस्तो एक्टिभिजम गरेन भने अरू एक्टिभिस्टहरू पनि आइदिन्छ होइन। जुन त्यो के अरे सिभिक सेन्सहरूमा हुन्छ नि के अरे जस्तो अब त्यो नेपालमा त्यो जरुरी छ त्यो है, एउटा जेनेरेसनलाई नै दुइटा जेनेरेसनलाई नै अब के अरे सिभिक सेन्स सिकाउनु पर्ने भने जरुरी छ होइन। नेपाली इम्प्रुभ भइरहेछ ब्रो होइन, स्पेसली के अरे काठमाडौँ।
एकजना मान्छे छ नि एउटा के अरे समथिङ कायस्थ भन्ने, नेपालको सम्पदाहरू बचाउनु पर्छ भन्ने मान्छे, त्यो मान्छे चाहिँ आएन त।
Who is that, bro? को
Look him up.
What's his name?
Let's move on.
Okay, I'll look him up, but I don't know about that guy. अर्को चाहिँ what was his name? के अरे मलाई सबैभन्दा खतरा लागेको चाहिँ को थाहा छ ब्रो यसमा?
को?
मलाई स्वर्णिम वाग्ले क्या ब्रो। अब पर्सनली उसको आफ्नो ठाउँमा छ होइन, I don't know that guy personally होइन, बट के अरे
बवाल मान्छे हो स्वर्णिम वाग्ले भने, त्यो आफ्नो बोर्ड फर्स्ट आउने and then he's like a topper in every way हुन्छ नि, बुढानीलकण्ठको सिनियर हो।
बुढानीलकण्ठको त्यो सिरिजहरू अनि के अरे तनहुँको एउटा गाउँमा जन्मेर त्यो बुढानीलकण्ठमा लिन्छ नि त्यो के अरे देशभरिको त्यो स्टुडेन्ट राम्रो राम्रो स्टुडेन्टलाई रिक्रुट गर्छ नि, ऊ त्यसमा पढेर बोर्ड सेकेन्ड समथिङ भएर होइन। अनि के अरे अब खतरा खतरा इन्स्टिट्युसनमा पढेको क्या फेरि हुन्छ नि के अरे लन्डन स्कुल अफ इकोनोमिक्समा अनि के अरे हार्वर्डमा अनि त्यसपछि अस्ट्रेलियामा हुन्छ, तिनवटा डिफ्रेन्ट कन्ट्रीमा गएर पढेर होइन, अनि पिएचडी गरेर वर्ल्ड ब्याङ्कमा काम गरेर that guy like हुन्छ नि, द्याट गाईले उसले त के गरेको भन्दाखेरि जब त्यो के अरे नेपालमा भुइँचालो आयो नि अनि त्यो बाहिरकोबाट त्यो रिलिफको लागि फन्डहरू गर्यो, सबैभन्दा धेरै त उसले मिलाइदिएको रहेछ नि त ब्रो होइन। उसले कति ल्याइदिएको रहेछ भने $4 billion क्या, भनेको वर्ल्ड ब्याङ्क उसको नेटवर्किङले गर्दाखेरि क्या। अनि अब फेरि कस्तो भन्दाखेरि यो बालेनको क्याबिनेटमा होइन उसको र त्यो के अरे बालेनको चाहिँ त्यो आइडियोलोजी नमिलेको जस्तो देखेँ क्या मैले ब्रो। म कसरी भन्छु है, ऊ पऱ्यो एउटा हार्डकोर क्यापिटलिस्ट है, के अरे अब अमेरिकामा पढेको हुन्छ नि जुन क्यापिटलिस्ट कन्ट्रिजहरूमा त्यो के अरे देखेको ओरेको होइन, अनि अस्ट्रेलियामा गएर उसले चाहिँ मार्केटलाई के अरे डिरेगुलेट गर्नुपर्छ भन्ने क्या, प्राइभेटाइज गर्नुपर्छ इन्डस्ट्रीहरूलाई, त्यो इन्भेस्टरहरूलाई ल्याउनुपर्छ भन्ने हुन्छ नि, एकदम त्यो राइट हुन्छ नि उसको त्यो इकोनोमिक पोलिसी। अनि बालेन चाहिँ कस्तो भन्दाखेरि के अरे हेटौँडा गभर्मेन्टले इन्डस्ट्रीमा
No, he's a little more socialist.
होइन, अनि
He's got very socialist ideologies.
उसको त्यो के अरे मैले इकोनोमीमा कुरा गरेको क्या है त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो क्लास भइराखेको छ जस्तो मलाई फिल भयो क्या है। अनि there is this like this के अरे उसको एउटा ब्रिलियन्ट एउटा मान्छे छ क्या, के अरे त्यो मान्छेको नाम विश्व गौतम हो क्या, विश्वनाथ पौडेल समथिङ क्या, त्यो वर्ल्ड ब्याङ्क के अरे नेपालको ब्याङ्कको गभर्नर होइन, I forgot his name Bishwa, but his first name is Bishwa होइन। अनि के अरे त्यो मान्छे पनि खतरा, त्यो चाहिँ कस्तो भन्दाखेरि युसिएलएको इकोनोमिस्ट हो क्या। अनि नेपालमा त इकोनोमिक्सहरूको त कम कम सर्कल छ नि त होइन। अनि के अरे उसले चाहिँ स्वर्णिम वाग्लेको एउटा के अरे स्टिफ कम्पिटिसन जस्तो पनि हो क्या, अब कलिग पनि हो एउटा, उनीहरूको लभ एन्ड हेट, त्यो professionally love and hate relationship हो क्या।
अनि पहिला स्वर्णिम वाग्ले के अरे कङ्ग्रेसमा हुँदाखेरि उसले कङ्ग्रेसमा अब त्यो मान्छेलाई लिएर आएर जुन जुन बोर्डमा थियो त्यसमा गरेर पछि देउवाहरूले चाहिँ इन्स्टेड अफ स्वर्णिम वाग्ले they selected that guy क्या and gave him a ticket at के अरे चितवनमा। अनि हार्यो फर्स्टमा। अनि त्यसपछि उसलाई गभर्नरमा उसलाई इलेक्ट गरिदियो होइन। And that guy is like उसको त्यो मैले उसको त्यो कुराहरू सुनेको थिएँ होइन, उसको त्यो त्यो पडकास्ट हेरेको थिएँ होइन। एन्ड he उसको त्यो त्यो नलेज हुन्छ नि, त्यो इकोनोमिक हिस्ट्री क्या नेपालको, त्यस like that guy is amazing, like हुन्छ नि अर्को नेक्स्ट लेभलको छ। अनि त्यो चाहिँ अहिले वर्ल्ड ब्याङ्कको गभर्नर भयो, के अरे नेपाल त्यो राष्ट्र ब्याङ्कको गभर्नर भयो होइन। अनि अब ऊ चाहिँ अब के अरे स्वर्णिम वाग्ले चाहिँ उसले चाहिँ बिट्रे गर्यो भनेर प्रोफेसनल एउटा रिस राग भएको थियो होइन। He was expecting that guy to resign है, तर के अरे बालेनले इन्टरफेयर गरिदियो अरे क्या,
अँ। अँ।
Don't do it भनेर
अँ।
होइन। अनि सो यसमा चाहिँ त्यो के अरे पोलिसीको इम्प्लिमेन्टेसनमा भन्दाखेरि पनि त्यो त्यो आइडियोलोजीको फर्मेसनमा क्ल्यास हुन्छ जस्तो लाग्यो क्या मलाई अहिले, स्पेसली यो के अरे यो इकोनोमीमा क्या। एउटा अब लेफ्ट विङ छ, एउटा राइट विङ छ, एक्सट्रिम छ एउटा हुन्छ नि। अब के अरे एक्सट्रिम भनेको एकदम सोसलिस्ट टाइपको हुन्छ नि, लाइक you said यो हेटौँडा चुरोट गर्नुपर्छ, के अरे सिमेन्ट गर्नुपर्छ, जनकपुर चुरोट गर्नुपर्छ, विराटनगरको जुट मिल गर्नुपर्छ होइन। अनि त्यो त अब के अरे 1940s त्यो के अरे 1950sतिर त्यो महेन्द्रले त्यो जवाहरलाल नेहरूको सोसलिस्ट आइडियालाई कपी गरेर होइन आफ्नो तरिकाले उसले ल्याइदिएको कुरा हो नि त त्यो होइन। अब त्यसलाई अब अपडेट गर्यो भने नै अब त्यो किन बन्द भयो भन्दाखेरि जब त्यो नेपालमा बहुदल आयो त्यसपछि प्राइभेटाइजेसन गर्नुपर्छ भन्नेको स्टाइलले बन्द भयो नि त होइन। सरकार should not be operating that क्या। अनि उसको त्यो त्यो अनि त्यसले गर्दाखेरि चाहिँ स्वर्णिम वाग्ले एन्ड के अरे बालेनको चाहिँ अलिकति त्यो कुरा मिल्दैन जस्तो लाग्छ क्या मलाई इन्टरनल्ली होइन। अनि अब ऊ त अब उसको त कहाँ इकोनोमिस्ट हो नि त ब्रो होइन। अब 50 समथिङ इयर्स पुगिसक्यो होइन, उसलाई जिन्दगीभर इकोनोमी पढेर अब पिएचडी गरेर आएको मान्छे हो नि त होइन। अनि उसले आफ्नो त्यो आइडियालाई चाहिँ त्यतिकै एबेन्डन पनि गर्दैन नि त होइन। अब कसरी मिलेर चल्छ। अनि फेरि बालेनले अब के अरे फ्याक्ट्री खोल्नुपर्छ, के अरे हेटौँडा सिमेन्ट भन्दै भाषण दिएको छ होइन, के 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 भनेर भाषण के अरे एफिसियन्टली चल्नुपर्छ। तर अब त्यो किन बन्द भयो भन्दा होइन, अब त्यो के अरे 35-40 इयर्स जति अपरेट भएर अब त्यसको बन्द भन्दा कति बन्द भयो, कति यस्तो गभर्मेन्टको इन्डस्ट्रिजहरू कति चाहिँ अब बिस्तारै चलिरहेछ क्या। त्यो किन भन्दाखेरि अब त्यहाँ टेक्नोलोजीको अनुसारले त मुभ हुनु पऱ्यो नि त।
राइट, टेक्नोलोजीको अपडेट भएन, मान्छेहरूलाई अपडेट भएन, स्किल्स अपडेट भएन, डिमान्ड अपडेट भएन होला।
स्किल्स अपडेट भएन होइन। It was good in like के अरे 1970s 1980sमा it was pretty good क्या। तर अब के अरे त्यो त त्यो त्यो के अरे प्रि इन्टरनेट एरियाको हो नि त। अब इन्टरनेट आएपछि एउटा सर्टन स्टाइलले एडप्ट गर्नु पऱ्यो नि त होइन, प्रोडक्टिभिटी कसरी हाई गर्ने, के कसरी गर्ने भनेर। अनि त्यो चाहिँ उनीहरूले गर्न सकेन क्या ब्रो होइन। अनि त्यही कारणले त्यो डिक्लाइन भएको क्या होइन। अनि it's and अनि बालेनले चाहिँ अब त्यसलाई रिभाइभ गर्ने भन्दाखेरि it will be like a white feeding a white elephant.
Some maybe होइन, some may not be. I don't know. It could work, it may not work.
भनेको अब भनेको होइन, उसले गभर्मेन्टले के अरे त्यो कुरालाई अपडेट गर्यो अनि त्यसलाई अब के अरे होइन अब it's gonna be like a white elephant क्या bro like.
It also depends on how the government works. And it depends on how the government works. If the government makes policies such that हुन्छ नि there's going to be a meritocracy based के भन्छ competition within that industry, then I think it should be fine. तिम्रो भन न अब यहाँ पनि त युएसमा होइन, युएसमा पनि त तिम्रो युएसमा पनि त ब्याङ्क्रप्सी भएको थियो नि होइन?
होइन होइन, लाइक यो एब्सोल्युटली राइट। तिमीले त के अरे त्यो चलाउने कुरामा गरिरहेको छ नि त।
तिम्रो गाडीको auto industry was down to the brinks of हुन्छ नि कोल्याप्स नि, ब्याङ्क्रप्सी भएर कोल्याप्सै हुन आएको थियो। त्यसपछि गभर्मेन्ट टेक ओभर गर्नु पऱ्यो नि होइन?
गभर्मेन्टले त गभर्मेन्टको कसरी कसरी टेक ओभर गर्यो गभर्मेन्टले?
So the government had to build policies.
गभर्मेन्टले त के अरे जस्तो त्यो के अरे उसलाई त त्यो लोन दिएर अथवा के अरे फन्ड गर्यो नि त होइन।
फन्ड गर्यो, करेक्ट करेक्ट फन्ड गर्यो।
भनेको एटलिस्ट फन्ड गर्नु पऱ्यो नि त होइन। यसलाई उसलाई के अरे टोटली प्राइभेटाइज गर्नु पऱ्यो क्या होइन।
राइट।
गभर्मेन्टले चाहिँ त्यो चलाउनु पऱ्यो भएन क्या। किन भन्दाखेरि संसारले नै के भनेको छ भन्दाखेरि गभर्मेन्टले केही कुरालाई चलायो भने, स्पेसली इन्डस्ट्रीहरूलाई चलायो भने त्यो जहिले पनि फेल हुन्छ क्या।
Let's see how it's gonna be done होइन? उसले गर्छु त भनेर चाहिँ कसरी गर्ने त अझ डिसाइड भएको छैन नि होइन? अब बस the first thing is they gonna revive it. अब let's see. अब गभर्मेन्टको काम भने it's not to go and run the industry but to develop the policies, to find the funding to get it done नि।
Find funding to it done and के अरे त्यही यही कुरामा स्वर्णिम वाग्ले र बालेनको क्लास हुन्छ जस्तो लाग्छ क्या मलाई।
होइन, I don't know. अब तिम्रो काठमाडौँमा बालेन गरेको कुराहरू हेर्दाखेरि पनि हुन्छ नि अब यस होइन, there is government but there is also हुन्छ नि he's work with the private markets to ensure that हुन्छ नि it's a pretty good के भन्छ कोलाबोरेसन तिम्रो अर कम्प्रोमाइज। तिम्रो कोलाबोरेसन कम्प्रोमाइज भने it should be 1 plus 1 equals to 5 नि होइन, it should be 1 plus 1 equals to 0.5 कि होइन, त्यस्तो हुनु पऱ्यो। अब स्कुल्सहरू हेर यहाँ, अब त्यो पानी खाने ठाउँहरू हेर होइन, it's all government run नि।
गभर्मेन्टले के अरे स्कुलसम्मलाई रन गर्न सक्छ क्या ब्रो, त्यो पनि स्कुललाई पनि सक्दैन के अरे स्कुलसम्म भनौँ होइन, like ल let's give them the
त्यो मात्र होइन, टोइलेटहरू। तर त्यो गभर्मेन्टले रन गर्ने त होइन नि होइन, गभर्मेन्टले पोलिसी बनाउला, त्यो त अब स्कुल
भनेको जस्तो के अरे अब होइन, अब स्कुलमा त्यो त एउटा गभर्मेन्टको रेस्पोन्सिबिलिटी नि त हो नि त, हेल्थ भयो होइन, एजुकेसन भयो होइन, तर इन्डस्ट्रीलाई रन गर्नु पऱ्यो भन्दाखेरि अब यदि घाटा भयो भने त्यो इन्डस्ट्री होइन, कसलाई घाटा हुन्छ भने गभर्मेन्टले पेल्नु पऱ्यो नि त। यदि त्यो प्राइभेट भएको भए राम्रो रेगुलेसन गरेर, राम्रो रेगुलेसन के अरे त्यो गरेर होइन, त्यो एउटा के अरे हुन्छ नि त्यो प्राइभेट इन्भेस्टर्सलाई, प्राइभेट इन्डस्ट्रियलिस्टहरूलाई राम्ररी चलाउन दिएर त्यो गरेको भए त्यसको घाटा पनि उनीहरूले पाउँछ होइन, के अरे नाफा पनि त्यसले पाउँछ अनि ट्याक्स पाउँछ गभर्मेन्टले है। अनि सो के अरे त्यो कस्तो भन्दाखेरि गभर्मेन्टको काम चाहिँ त्यस्तो कुरामा इन्टरफेयर गर्ने होइन क्या, इन्डस्ट्री चलाउने होइन क्या ब्रो होइन। यो कुरामा चाहिँ कस्तो भन्दाखेरि एउटा मैले त्यो यो मेरो पर्सनली मैले चाहिँ एउटा
होइन, I agree with that होइन, म नि I agree with that. त्यो गभर्मेन्टको काम भने I don't agree हुन्छ नि टोटल के भन्छ फेडरलिजम इदर क्या, फेडरल गभर्मेन्ट पुरा इन्टरफियर गर्ने कुरा हुँदैन नि।
अनि अर्को के अरे जस्तो मलाई बालेनको होइन अब धेरै कुराहरू राम्रो लागेको छ, मैले नराम्रो कुराहरू मैले भनिसकेको, नराम्रो भनेको अलिकति भने अर्को कुरा भनेको चाहिँ त्यो तिनीहरूको त्यो जुन त्यो पोलिसी छ नि इकोनोमिक पोलिसीहरूमा, त्यसमा चाहिँ त्यो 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 के अरे इलेक्ट्रिसिटीलाई इन्डियामा बेच्ने क्या। अब that is not going to like हुन्छ नि त्यो कस्तो that is so myopic हुन्छ नि। अब के अरे वर्ल्डमा सबैभन्दा ठुलो करेन्सी भनेको एनर्जी हो अहिले है। यति खतरा अपर्च्युनिटी छ नेपालसँग एनर्जी इन्डिपेन्डेन्ट बन्नको लागि है। भनेको सबै त्यो के अरे बस डिजल के अरे बस त्यो हुन्छ नि ठुल्ठुलो सानो सानो गाडीहरू अनि सबै कुराहरूलाई इलेक्ट्रिक के अरे त्यो इन्टरनल प्रड्युस गरेको इलेक्ट्रिसिटीले युज गरेर होइन। ठिक छ, एरोप्लेनको अहिलेसम्म त्यो टेक्नोलोजी आएको छैन, त्यो एरोप्लेन फ्युल चाहिँ त्यहाँबाट किन्यो भने होइन फ्युल डिपेन्डेन्सी त के अरे 95-96% घटिदिन्छ नि त ब्रो होइन। एनर्जी इन्डिपेन्डेन्ट हुने एउटा अपर्च्युनिटीलाई होइन they are trying to export something क्या, इन्स्टेड अफ लाइक हुन्छ नि त्यो हरेक घरमा के अरे instead of having that LPG gas हुन्छ नि have like के अरे त्यो के अरे के भन्छ त्यसलाई इन्डक्सन चुलो है, इन्स्टेड अफ ह्याभिङ के अरे अनि सबै घरमा बत्ती होइन, अनि के अरे डेटा सेन्टर्सहरू खोल्यो के अरे माउन्टेन चिसो चिसो ठाउँमा, यस्तो यस्तो गऱ्यो भने लाइक हुन्छ नि नेपालमा प्रड्युस भएको जुन त्यो कति गिगाबाइट समथिङ समथिङ लाइक हुन्छ नि उनीहरूले टार्गेट गरेको इलेक्ट्रिसिटीलाई त्यो इन्टरनली नै कन्ज्युम हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ एनर्जी इन्डिपेन्डेन्ट हुन्छ नि त होइन, इन्फ्लेसनलाई कन्ट्रोल हुन्छ होइन। त्यो लङ टर्म उसले सोचेन क्या। अनि के भन्यो भन्दाखेरि त्यही त्यो के अरे बङ्गलादेशलाई बेच्छु इन्डियालाई बेच्छु भनेर क्या। अनि अब आफ्नो त्यो के अरे इन्डस्ट्रिज के अरे इन्डस्ट्रियलिस्टहरूलाई होइन त्यहाँको लोकल इन्डस्ट्रीलाई होइन क्लिन एनर्जीबाट चलिरहेको छ, पोल्युसन हुँदैन होइन, तिनीहरूलाई त्यस्तो दिएर होइन के अरे ल ठिक छ तिमीहरूलाई के अरे इलेक्ट्रिसिटीको रेट अहिले तिमीहरू 100 तिरिरहेको छौ भने तिमीहरू त्यसपछि के अरे 40 तिर 60% 70% रिड्युस गरेर होइन they can do that क्या ब्रो होइन। अनि उसले त्यो गर्दाखेरि त्यो के अरे कार्बन न्युट्रलको गोल पनि मिट गर्छ, on top of that energy independent पनि हुन्छ क्या। अनि यो कुरा चाहिँ के अरे अलिकति मैले यो कुरामा चाहिँ अलिकति त्यो के अरे त्यो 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 के अरे अलिकति त्यो भिजन मैले देखिनँ क्या हुन्छ नि। अनि एउटा इकोनोमीको कुरा भयो होइन, त्यो स्पेसली त्यो फ्याक्ट्रीको कुराहरू भयो होइन, अनि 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 यो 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 इलेक्ट्रिसिटीको कुरामा चाहिँ त्यो एक्सपोर्ट गर्ने यस्तो यस्तो कुरामा चाहिँ अलिकति मलाई चित्त नबुझेको क्या। यो दुइटा कुराहरू चाहिँ अरू कुरा ठिक छ होइन, अरू कुरा I think it is pretty ठिक, बट लाइक यो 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 कुरा के अरे स्वर्णिम वाग्लेले कसरी सोचेन होला अथवा त्यहाँ भएको मान्छेहरूले कसरी सोचेन होला जस्तो लाग्यो क्या। किन भन्दाखेरि एउटा एनर्जी इन्डिपेन्डेन्ट हो ब्रो, लाइक लुक एट अहिले हुन्छ नि त्यहाँ नेपालमा ग्यासको के अरे पेट्रोलको भाउ कति भन्दाखेरि it's just like 200 something क्या। अनि घट्यो अरे आज कति रुपियाँ घट्यो अरे भन्दाखेरि 2 रुपियाँ घट्यो अरे है, बढ्दाखेरि 100 रुपियाँ बढ्छ, घट्दाखेरि 2 रुपियाँ घट्छ। अनि it is just like के अरे it does not make any sense क्या होइन। त्यो के अरे जुन हिसाबले नेपालमा इलेक्ट्रिक कारहरूको एडप्टेसन भएको छ होइन, के अरे 14-15 हजारवटामा एभ्री फोर कारमा 3वटा कार चाहिँ अहिले नयाँमा चाहिँ त्यो चाहिँ इलेक्ट्रिक भइरहेछ होइन। बसहरू इलेक्ट्रिक गर्नु पऱ्यो, ठुल्ठुलो डिजलहरू होइन। अनि के अरे अनि स्पेसली त्यो के अरे सानो हुन्छ नि मोटर बाइक्सहरू भयो, स्कुटर्सहरू भयो। अब त्यो अब के अरे नेपालले प्रड्युस गर्न सक्दैन, तर अब एट the same time त्यो के अरे वर्ल्डमा ट्रेन्ड आयो भने यामाहा, होन्डा सन्डा यस्तो यस्तोले के अरे प्रड्युस गर्न थाल्यो भने होइन, त्यस्तो बाइकहरू प्रड्युस गर्न थाल्यो भने त्यो त्यो एडाप्टेसन चाहिँ इजी भइदिन्छ क्या ब्रो, होइन?
ठिकै छ, अनि त्यसको लागि पैसा कहाँबाट आउँछ त?
पैसा लाइक इलेक्ट्रिसिटी बनाउनु त अलरेडी छ नि त ब्रो। नेपालको त अहिले के अरे इन्टरनल के अरे जुन
So you're coming back to selling electricity.
I'm not saying त्यो सेलिङ इलेक्ट्रिसिटी, I'm saying के अरे मैले त इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेको छु नि त, त्यसलाई सपोर्ट गर्नको लागि पहिला
तिम्रो जे पनि हुन्छ नि, it doesn't matter, infrastructure होस्, जे होस्, तिम्रो लाउने लुगा होस् नेपालमा होइन, लाउने चस्मा होस्, anything that comes from outside need dollars.
भनेको
होइन, तिम्रो नेपाली करेन्सीले चल्दैन नि।
चल्दैन।
डलर लिनलाई कि त लोन लिनु पऱ्यो होइन, कि त मान्छेले रेमिटेन्स पठाउनु पऱ्यो, कहीँ न कहीँबाट आउनु पऱ्यो होइन।
त्यो होइन, जस्तो भनेको तिमीलाई थाहा छ इलेक्ट्रिक कार नेपालको
अब त्यो डलर तिमीले लोन लिनलाई, सुन न सुन, तिमीले डलर लोन, सुन सुन, तिमीले डलर लोन लिनलाई you need to have some kind of revenue होइन। के गर्छ त? रेभेन्यू के छ तिम्रो?
रेभेन्यू रेभेन्यू त्यो इकोनोमिक्सको काम हो क्या ब्रो, त्यो फिगर आउट गर्ने होइन।
के चाहिँ देखाउँछ त? एक्ज्याक्टली। अब कसरी फिगर आउट गर्छ त?
अब मेरो काम भनेको चाहिँ
तिमीले भन्यो नि, ओके, इलेक्ट्रिसिटी बेच्यो या त होइन, what else can you sell होइन, so that you can generate money, such that you can take a loan, so that you can develop all these things for the future.
अब म भन्छु होइन ब्रो, जस्तो नेपालमा लाइक नेपालको चाहिँ इलेक्ट्रिक कार के अरे अडप्टेसन छ नि, त्यो कसरी एडप्ट गरेछ भन्दाखेरि
त्यो त वर्ष अगाडि देश भइसक्यो ब्रो।
भएको छैन ब्रो, भएको छैन, रिसेन्ट हो, रिसेन्ट हो, रिसेन्ट हो ब्रो।
नेपालमा सफा टेम्पो चलाए कहिलेदेखि हो भन ल, नेपालमा कहिलेदेखि इलेक्ट्रिक भेहिकल चलिरहेछ?
रिसेन्टली नै के अरे वर्ल्डको त्यो के अरे सेकेन्ड फास्टेस्ट ग्रोइङ हो। 75% of all the के अरे cars that being sold in America के अरे इन नेपाल, तिनीहरू चाहिँ इलेक्ट्रिक हो ब्रो होइन। अनि त्यो कसरी भयो भन्दा है, जुन त्यो गभर्मेन्टले अरू अरू गाडीहरूमा 300%को त्यो ट्याक्स लाउँछ नि, जस्तो के अरे बाहिर 10 लाख पऱ्यो भने नेपालमा आउँदाखेरि 40 लाख पर्छ नि होइन, त्यसमा चाहिँ 50% जतिको ट्याक्स है। अनि त्यसपछि इन्स्टेड अफ 300% 50%को ट्याक्स भयो। अनि त्यस अन टप अफ that ब्याङ्कले चाहिँ फाइनेन्स गर्दाखेरि है, अब के अरे 20% मात्रै डाउन पेमेन्ट हाल्दाखेरि 80% जति फाइनेन्स गरिदिन्छु भनेर है। यस्तो यस्तो पोलिसीले गर्दाखेरि है नेपालको अहिले जुन त्यो पेट्रोलको डिपेन्डेन्स छ होइन, त्यो धेरै कम भइसकेको छ क्या। भनेको पेट्रोल चाहिँ त्यो बाइकहरूले युज गर्छ, अनि धेरै सबैभन्दा धेरै युज गर्ने भनेको बाइकहरू, त्यो मोटरसाइकलहरू हो नेपालले चाहिँ। अनि त्यसपछि एयरप्लेन फ्युल हो। अनि अर्को चाहिँ के भन्दाखेरि डिजल, जुन त्यो डिजल बसहरूमा त्यहाँ चाहिँ त्यस्तो अडप्ट भएको छैन क्या होइन। अनि अब त्यसको लागि गभर्मेन्टले यस्तो यस्तो इन्सेन्टिभ गर्नु पऱ्यो नि त होइन। अब के अरे नेपालको त्यो के अरे उसको त्यो ब्याङ्क के अरे त्यो हुन्छ नि, त्यो नेपालको त्यो फेडरल त्यो रिजर्भमा चाहिँ I think they have around like 18 or $20 billion होइन। They have more money in the bank होइन, त्यो रेमिटेन्सले गर्दाखेरि they have more dollars होइन then के अरे पाकिस्तान। अब त्यसलाई युज गर्न सकिरहेको छैन क्या है। अब त्यसलाई कसरी युज गर्यो भन्दाखेरि त्यो कन्ट्रीलाई एनर्जी इन्डिपेन्डेन्ट बनाएर गर्न सकिन्छ जस्तो लाग्छ क्या। अनि अब यस्तो यस्तो कुराहरू जस्तो पैसा छ, ब्याङ्कसँग पैसा छ, तर पैसा चलिरहेको छैन क्या। अनि अब त्यही चलाउनको लागि त अब के अरे त्यो स्वर्णिम वाग्लेहरूले गरिरहेको छ होइन। उसले के गरेको छ भन्दा अस्ति रिसेन्टली के गर्यो भन्दाखेरि पहिला अब गभर्मेन्टको पेचेक वान्स अ मन्थ आउँथ्यो नि, अब अहिले वान्स के अरे ट्वाइस अ मन्थ आउँछ क्या,
Directly.
Biweekly pay आयो क्या। अब सो त्यसले भने त्यो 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 किन गर्यो भन्दा होइन, पैसा चल्नु पऱ्यो नि त मार्केटमा होइन, त्यो त्यो सर्कुलेट गर्नको लागि गरेको क्या। त्यो भन्दाखेरि अब एक महिनामा भयो भने एकैछिनमा चल्छ होइन, एकैछिनमा सकिन्छ, रेन्ट सेन्ट यताउता के गरेर। 15-15 दिनमा भयो भने होइन, त्यो के अरे त्यो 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 सर्कुलेट भइबस्छ नि त पैसा होइन। नेपाललाई अहिले त्यही सर्कुलेसन चाहिएको छ क्या है। अब के अरे अब कसरी किन्छ भन्दाखेरि रेमिटेन्स भन्यो, के भन्यो के भन्यो, त्यो किन्ने हो। तर यस्तो एउटा गोल्डन अपर्च्युनिटी छ क्या नेपालसँग एनर्जी इन्डिपेन्डेन्ट हुनको लागि क्या है। त्यो जुन उसको त्यो
अमेरिका भएको छैन एनर्जी इन्डिपेन्डेन्ट?
अमेरिका भएको छैन होइन, तर के अरे तर नेपालसँग त्यो अपर्च्युनिटी छ नि त होइन। जस्तो के अरे जस्तो इलेक्ट्रिक भेहिकलको
It sounds good होइन, it sounds good, तर there's a lot of other things that goes with it होइन। तिम्रो इलेक्ट्रिसिटीको लागि तिम्रो ग्रिड चाहियो। हामीसँग अझै राणाकालीन ग्रिड छ नेपालमा होइन, राणाकालीन ट्रान्सफर्मर छ नेपालमा। तिम्रो एनर्जी अलिकति बढी बढी बत्ती आयो भने तिम्रो नेपालको बत्ती निभ्छ। किन थाहा छ? किन ट्रान्सफर्मर उड्छ ब्रो।
हो, त्यो यस्तो यस्तो कुरालाई फोकस गर्नु पर्यो क्या, इन्फ्रास्ट्रक्चर।
होइन, त्यो फोकस अनि त्यो उसको मन्त्रालय is not economics.
भनेको जुन त्यो एउटा त्यो नेपालमा MCC भनेर कराइरहेको छ नि।
That is infrastructure.
अनि एमसिसीको वान अफ the के अरे त्यो युएसबाट आएको त्यो एमसिसी भनेर कराइरहेको छ होइन। अब उसले चाहिँ त्यो नेपालको इन्फ्रास्ट्रक्चरमा फोकस गर्नको लागि फन्ड दिएको, फन्डिङ गरेको भन्छ होइन। त्यसको फन्डिङमा चाहिँ रोडहरू पनि छ, तर एउटा अर्को प्रायोरिटी चाहिँ त्यो नेपालको त्यो ग्रिड सिस्टमलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि क्या। तर अमेरिकाको ग्रिड सिस्टम नै त्यो लेभलको छैन होइन। तर नेपालको लागि चाहिँ अब अलिक त्यो राणाकालबाट एटलिस्ट 60 70 के अरे 1960 70sको लेभलकोमा बनाइदिन आँटेको जस्तो लाग्यो क्या मलाई होइन। अब त्यसले गर्दाखेरि ठिक छ होइन, त्यो के अरे इलेक्ट्रिकमा के अरे इम्प्रुभमेन्ट गर्नुपर्ने छ होइन। अब तर तिमी आफै सोच होइन ब्रो, के अरे जस्तो अब के अरे नेपालको इलेक्ट्रिक त्यो ग्रिड सिस्टममा त्यो अपग्रेड गर्नु पऱ्यो ल, इन्डोर सबैलाई अपग्रेड गर्नु पऱ्यो भने नयाँ पोलिसीमा कति इम्प्लोइमेन्ट जेनेरेट गर्छ ब्रो त्यसले?
यो सबै होइन हाम्रो एक्सपर्टिज होइन होइन। Let's move on to something else.
Yeah, this is not our expertise, man. There are like a lot of experts doing this kind of things. You're right. अनि अब अर्को के अरे हाम्रो चाहिँ अब के अरे मलाई चाहिँ चित्त नबुझेको कुरा मैले भनेको होइन, त्यो अब के अरे आफ्नो त्यो
Makes sense. Then सबैको आफ्नो हुन्छ। अब हो, अब सोनी अहिले पनि अब ऊ छ, प्रुभन मान्छे हो कि he's figured things out. गएर बङ्गला के अरे श्रीलङ्काको इकोनोमी रिभाइभ गर्नेमा looks like he's got a big hand.
अँ भन्दाखेरि He is pretty के अरे
होइन? Got years of experience. अब चाहिने मान्छे त्यस्तै हो होइन, त्यस्तै मान्छे चाहिने हो अर्थ मन्त्रालयलाई। We have that person.
He is pretty के अरे competent, but like he is like हुन्छ नि। अनि उसलाई त्यो विरोध गरेको थियो क्या मान्छेले, के अरे उसले आफ्नो प्रपर्टीलाई डिस्प्ले गर्दाखेरि क्या, कसरी यसको यति जग्गा भयो होइन, के अरे कसरी यसको तिन चारवटा घर भयो, कसरी यससँग यति के अरे यस्तो के एसेट्सहरू कसरी भयो भन्दाखेरि। अनि मैले लाइक अब लाइक हुन्छ नि, अब यसले अब के अरे यस्तो मान्छेले होइन यो नगरेको भयो होइन, देशलाई कसरी सम्हाल्छ? He's like pretty smart guy होइन। उसले आफ्नो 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 त फाइनेन्सियली फिगर आउट गरिसक्यो नि होइन। आफूले आफूलाई त्यो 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 हुन्छ नि जुन त्यो के अरे आफूले आफूलाई फिगर आउट गरिसकेपछि अनि त्यसपछि अब के अरे आफ्नो टेक केयर गरिसकेपछि ऊ पोलिटिक्समा आयो, which is a good thing. अनि अब त्यही हो, अब के अरे let's see how it goes, let's see how it goes bro.
मान्छे हो। अरू के के छ मन्त्रालयहरू?
अरू के अरे अरू के के मन्त्रालय छ भन्दा होइन, अरू मन्त्रालयहरूमा सबैभन्दा खतरा सुदन गुरुङ थियो ब्रो होइन। He was like acting हुन्छ नि, ह्याङडुङ गरेर ह्याङडुङ गर्ने टाइपको थियो। अरू मन्त्रालयहरू लाइक के अरे त्यो एजुकेसन मन्त्रालय है अब।
हेल्थ मिनिस्टरको एजुकेसन पनि बवालै छ त्यो।
अनि त्यो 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 बवाल छ, तर अलिकति त्यसले नबुझेको कुरा जस्तो लाग्यो क्या। किन भन्दाखेरि नेपालमा त्यो गभर्मेन्टको एजुकेसन सिस्टम छ नि, त्यो गभर्मेन्ट एजुकेसनलाई कसरी डिभाइड गरेको छ भन्दाखेरि लोकल लेभलले कन्ट्रोल गर्ने गरेको छ क्या। अनि उसले के अरे फेडरल डिक्री गरिदियो नि त, उसले फेडरली अर्डर गरिदियो नि त, के अरे एजुकेसन यस्तो यस्तो हुनुपर्छ भनेर होइन। तर फेडरलाइज छैन नि त, यो लोकलाइज छ नि त। अनि अब उसले के अरे काठमाडौँमा जे गरेको थियो त्यसलाई स्केल अप गर्न खोजिरहेको हो नि त। But he was not able to के अरे इम्प्लिमेन्ट it properly क्या। त्यो भयो। तर अनि अर्को कुरा मलाई अर्को कुरा होइन खतरा लागेको चाहिँ त्यसको चाहिँ 5 क्लाससम्ममा चाहिँ त्यो टेस्ट नलिने क्या।
No exams.
अँ, नो इक्जाम्स क्या। त्यो मलाई खतरा लागेको। अनि कहाँ त यार बच्चालाई पिटेर ड्याङ गऱ्यो, होमवर्क गरेन है, यो गरेन, यो गरेन भनेर है। एन्ड that was like त्यसले चाहिँ अब के अरे लर्निङमा धेरै फोकस भयो क्या टेस्टिङ भन्दाखेरि पनि। तर you know like तर मलाई अर्को फेरि फेरि यसमा होइन, यसमा अर्को डाउट चाहिँ मलाई केमा लाग्छ भन्दाखेरि you see those like all those like हुन्छ नि त्यो के अरे सरकारी स्कुलको त्यो गाउँ गाउँमा स्पेसली मधेसतिर टिचरहरूको इन्टरभ्यू दिएको त्यो जान्छ नि पत्रकारहरू, के अरे त्यो छड्की हान्नु जान्छ नि। अनि के अरे 2 बजे 3 बजे स्कुल छुट्टिनु पर्ने होइन, सबैजना 10 बजे घर जान्छ होइन। अनि टिचरहरूलाई के अरे सेप्टेम्बरको स्पेल के अरे साइन्सको टिचरलाई अस्ति कहाँ के अरे सेप्टेम्बरको स्पेल गर भनेर एउटा सोधेको थियो एउटा इङ्ग्लिस टिचरलाई होइन। अनि she could not do that क्या होइन, इङ्ग्लिस टिचर है। साइन्सको लागि चाहिँ के अरे टिचरलाई साइन्सको स्पेलिङ गर भन्दाखेरि होइन, स्पेल गर भन्दाखेरि साइन्स पनि स्पेल गर्नु नसक्यो क्या। SIYN something के के भयो होइन। वाज अनि त्यस्तो टिचरहरू छ क्या। अनि तिनीहरू अब अभियसली तिनीहरूको त अब के अरे एउटा पोलिटिकल इन्फ्लुएन्सबाट आएको हो होइन, पोलिटिकल अपोइन्टी नभनौँ, एउटा इन्फ्लुएन्सबाट आएको हो हुन्छ नि। अनि अब त्यस्तो टिचरहरूलाई त चेन्ज गर्नु पऱ्यो नि त।
त्यो एउटा मुभी छ नि, के अरे, 10 कक्षा फेल हो कि के भन्ने?
ए, त्यो अभिषेक बच्चनको?
होइन होइन।
नेपाली?
होइन, त्यो एउटा पुरा आइपिएस अफिसर हुन्छ नि, थाहा छ, एउटा इन्डियन मुभी के।
ए, 12वीं फेल, 12वीं फेल।
12 क्लास फेल, अँ, 12th fail हो कि बाबा चाहिँ त्यस्तै होला नि है। त्यसमा पुरा त्यो गाउँको सबैलाई पास गरिदिन्छ नि चिट गर भनेर।
अँ, हो, त्यस्तै छ क्या एजुकेसन सिस्टम होइन। अनि त्यसमा त्यो के अरे, अनि how to के अरे, त्यो टिचरहरूलाई चाहिँ एउटा प्रपर ट्रेनिङ चाहिएको छ क्या। त्यो सिस्टम त खतरा छ क्या ब्रो। If that works होइन, नेपालको के अरे काया पलट हुन्छ क्या।
अब टेस्ट लर्न गर्ने भने अहिलेसम्म 12, 13, 20, 30, 40 वर्षमा के गर्यो अहिलेसम्म होइन? नयाँ कुरा ट्राई गर्नु पऱ्यो नि। अब फेल भयो भने no problem, you try something else.
Yeah, at least they are त्यो कुरामा चाहिँ खुसी हुनु पर्यो क्या, एटलिस्ट they are like.
होइन, leader भएपछि त्यो ट्राई गर्न सक्नु पऱ्यो क्या, नयाँ कुरा हुन्छ नि। ल म इम्प्लिमेन्ट गर्छु, I'm okay with it failing होइन, I try something else if it doesn't होइन। तिम्रो लाइफमा के को पनि ग्यारेन्टी हुँदैन नि होइन। तर गर्ने नगर्नेमा तिम्रो फरक हुन्छ क्या। मान्छेले जो लिडरले अब गयो गर्छ होइन, ल भनेर, अब नसक्ने मान्छेले यहाँ गफ गरेर बस्दैन, ल गरिदिन्छु भन्छ, यहाँ त्यहाँ भन्छ, गर्न सक्दैन।
तर के अरे उसको त्यो होइन, त्यो उसको त्यो पोलिसी चाहिँ मलाई खतरा लागेको थियो क्या। के अरे स्वर्णिम, के अरे त्यो हाम्रो त्यो सस्मितको चाहिँ त्यो कुरा चाहिँ मलाई खतरा लागेको थियो। उसले काठमाडौँमा पनि खतरा गरेछ क्या ब्रो होइन। मेरो एउटा साथी छ ब्रो होइन, उसको के अरे बच्चाहरूलाई होइन, उसले चाहिँ के अरे काठमाडौँको सरकारी स्कुलमा राख्न थाल्यो क्या है। अनि मैले अस्ति के अरे एउटा भिडियो हेरेको थिएँ, जुन त्यो नयाँ स्कुल सेसनमा छ नि, दरबार हाई स्कुलकोमा चाहिँ त्यो के अरे लामो लाइन क्या, त्यो नेपालको दरबार हाई स्कुलमा होइन, काठमाडौँमा क्या। अनि त्यसको मतलब त अनि एजुकेसन इम्प्रुभ भइराखेको छ होइन। तर फेरि मैले अस्ति के अरे सोधेँ, अस्ति मैले सोधेको थिएँ होइन, एउटालाई सोधेको थिएँ के हो यो भनेर। अनि उसले के भन्दाखेरि नेपालमा के अरे एउटा खतरा भनेको ए स्केलको स्कुल भनेको बुढानीलकण्ठ होइन, सरकारको त्यो इन्फ्लुएन्स भएको। अनि त्यसपछि अब काठमाडौँमा पनि पाँच छवटा त्यस्तो के अरे एलिट लेभलको सरकारी स्कुलहरू छ भनेर भने क्या। अनि त्यो हरेक ठाउँहरूमा पनि हुन्छ त्यस्तो त्यस्तो टाइपको। तर यो सबै कुरालाई चाहिँ उनीहरूले फोकस चाहिँ त्यो एलिट लेभलको लागि स्कुललाई मात्रै गरेको हो, सरकारी स्कुललाई गरेको। तर सबैलाई फोकस गर्नुको लागि चाहिँ त्यो स्केल अप गर्नको लागि चाहिँ it's going to be a very difficult कुरा भनेर भनेको थियो होइन। I don't know if I agree with him, if I disagree with him क्या।
हो नि त, अब आजको भोलि त चेन्ज हुँदैन नि त्यो गरे पनि होइन। अब तिम्रो 20% मेबी चेन्ज होला अब, तर त्यो भनेकै it's a big win हो नि होइन। तिमीले भन न, अब तिम्रो 6 सिग्मा इम्प्लिमेन्ट गर्दाखेरि फर इक्जाम्पल तिम्रो भेरिएन्स कट डाउन गर्दाखेरि अब एकै तलमा त हुँदैन नि, 100% त काहीँ पनि हुँदैन नि होइन।
भेरिएन्ट गऱ्यो।
ninety nine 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 होला बरु होइन, 9.99999.9999 होला, तर 100 त हुँदैन नि।
तर अब के भन्दाखेरि अब उनीहरूले गर्नु पऱ्यो भनेको त्यो भेरिएन्टहरूमा अब के अरे उनीहरूले फोकस गर्नु पऱ्यो त्यो भेरिएन्ट फैक्टरमा, त्यो के अरे जस्तो इन्कम्पिटेन्सीहरूमा भयो होइन।
त्यो पनि डिलिङ विथ पिपल होइन। त्यसरी त्यसरी फोकस गरेर हुने हुँदैन नि bro. This is culture होइन, this is people. तिम्रो प्रोसेस तिमीले चेन्ज गर्ला होइन, तर मान्छे अडाप्ट हुनु पर्यो होइन। 2 दिन राम्रो होला, त्यसपछि फेरि it's gonna go back, फेरि it has to be reimplemented होइन। It takes time.
So like you're trying to say like के अरे यसमा एउटा के अरे गुड म्यानेज के अरे त्यो एउटा म्यानेजरियल त्यो पोलिसी चाहियो म्यानेजमेन्टको।
तर पोलिसी भन्दा पनि अब it's all starts with just asking questions हुन्छ नि। जसले भन्यो नि अब ल 5 क्लाससम्म हामीले जाँच किन लिएर चाहिएन भन्यो होइन, त्यस्तै हो। That's how you start, man. तिम्रो I don't know if you heard the story about the monkeys होइन।
What is the?
तिनजना बाँदर थियो अरे होइन एउटा केजमा। एउटा केजमा तिनजना बाँदर थियो अरे। अनि केजको टुप्पोमा चाहिँ हुन्छ नि के अरे केराको एक झुप्पा केरा झुन्डाइरहेको थियो होइन। अब बाँदरहरू पुरा केरा लिन जान्छ अरे, अनि हुन्छ नि बाहिरबाट पुरा पानीले हुन्छ नि हानेर बाँदरलाई झारिदिन्छ अरे होइन। अनि हुँदा हुँदा अब तिम्रो आफ्टर अ फ्यु विक्स त्यो त्यही केरा हुन्छ क्या, त्यो बाँदरहरू कहिले पनि केरा लिन जाँदैन होइन। एभ्री टाइम चढ्दाखेरि नयाँ बाँदर, अब नयाँ बाँदर आउँछ हुन्छ नि, नयाँ बाँदर आउँछ, त्यसपछि त्यो केरा लिन जान्छ, अरू बाँदरहरू त्यसलाई पिट्छ होइन केरा लिन जान्छ भनेर, because everybody gets hosed down with water.
At some point in time हुन्छ नि, गर्दा गर्दा त्यो तिनटै बाँदर त्यहाँबाट चेन्ज भइसकेको हुन्छ कि तिनवटा नयाँ बाँदर हुन्छ होइन, केरा त्यहीँ हुन्छ तर त्यो बाँदरले त्यो केरा लिन ट्राई नै गर्दैन कि, अनि nobody knows why.
Okay, I get your point.
होइन, that's called organizational अब हुन्छ नि तिम्रो पुरानो अर्गनाइजेसन त्यस्तै हुन्छ।
अँ, त्यसले गर्दाखेरि उनीहरूमा
होइन, नेपाल पनि त्यस्तै हो। अब कति कुरा भइरहेछ त्यहीँ हुन्छ नि, अब change is right there in front of their eyes होइन, तर मान्छेहरूले कसैले त्यो देख्नै सक्दैन कि, बुझ्यो? त्यो देखे पनि अरूलाई आएर तिमीलाई पिट्न आउँछ। अनि त्यस्तो भयो हुन्छ नि, रासुवा आयो, यहाँ त्यहाँ आयो, these are new faces होइन, they have like nothing to do with the previous government. अब आछ, they can try new things होइन। अब फेल हुन्छ हुँदैन, अब फेल हुनुपर्छ ब्रो, दुई तिनचोटि फेल नभइकन सक्सेस कसरी हुन्छ? हुन्छ नि।
ओके।
एउटा उखान छ नि, के लाटो लड्छ, लाटो लड्छ एक बल्डाङ, बाटो लड्छ तिन बल्डाङ हुन्छ नि।
एकपल्ट बाटो लड्छ तिनपल्ट।
हुन्छ नि, त्यो भनेको के हो भने ए धेरै बाटो भने लड्छ भने, no bro, what it means is तिमी दुई तिनचोटि नलडिकन तिमी बाटै हुँदैन कि, बुझ्यौ? तिमी एकचोटि मात्र लड्यो भने तिमी लाटो हुन्छ होइन, तिमी तिनचोटि लड्यो भने तिमी बाटो हुन्छौ कि। लाइफमा नलडिकन तिमी बाटो हुँदैनौ। To learn you have to fail, man.
Yeah, it's a very positive way of like हुन्छ नि अप्रोचिङ थिङ्स होइन। तर अब यो छ नि त, अब के अरे मैले के अरे मलाई चाहिँ
अब जति अर्को जति जति जोगी आएका छैन मान्छेहरू आयो होइन, अरू चाहिँ जति लडे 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 त्यो के पनि सिकेन कि, लडे लडे मात्र गयो होइन, खतमै मान्छेहरू भयो।
खतम भन्दाखेरि पनि तिनीहरू अब त्यो यो त एलिट क्लासको, अहिले रुलिङ क्लास नै एलिट क्लास छ नि त होइन। पहिलाको त के अरे तिनीहरू त अब के अरे एलिट क्लासबाट आएको होइन नि त। पहिला के अरे लडाइँ गरेर जे गरेर।
It's always been elite class, man. Nepal has always been elite class. होइन, यो grassroots system is
नेपाल होइन, Nepal के अरे राणाकालसम्म एलिट क्लास थियो होइन। अनि त्यसपछि के अरे बिचमा पञ्चायतको बेलामा त्यो थियो, जब यो बहुदल आयो।
पञ्चायत पनि सबै एलिटै हो, हेर मन्त्रीहरू सबै एलिटै हो होइन।
पञ्चायत एलिट हो पञ्चायत, तर त्यसपछि पञ्चायतबाट जब आयो नि
बौद्ध आएपछि पनि एलिटै हो होइन, बौद्ध आउँछ पनि एलिटै छ होइन।
एलिट भयो क्या ब्रो। उनीहरूको ब्याकग्राउन्डमा
तिम्रो माओवादी आएपछि most probably maybe they went to the grassroot level a lil bit.
माओवादीले त के अरे ब्रो होइन, के अरे नराम्रो गरेको छ bro, I hate them, but at the same time राम्रो पनि गरेको छ क्या ब्रो।
होइन, गरेको छ होइन, माओवादीले धेरै नराम्रो गरेको छ हुन्छ नि, मैले नै धेरै दुःख पाएको छु होइन माओवादीहरूलाई।
राम्रो पनि गरेको छ क्या ब्रो, उनीहरूले राम्रो पनि गरेको छ क्या त्यो, स्पेसली त्यो सोसल के अरे इक्वालिटीको लागि होइन, त्यो त्यसको लागि चाहिँ उनीहरूले जस्तो त्यो एउटा रेभोल्युसनै ल्याइदियो क्या ब्रो त्यसको लागि होइन। के अरे त्यो मान्छेहरूको त्यो हुन्छ नि त्यो हो, त्यसको लागि त्यो उनीहरूले राम्रो गरेको हो क्या ब्रो। माओवादीले त्यो कुरा चाहिँ राम्रो गरेको हो। मान्छे मार्यो, कम्युनिस्ट हो, खत्तम हो होइन, आफ्नो political ideology, that is one thing. तर राम्रो कुरा के गर्यो भन्दाखेरि त्यो गणतन्त्र, I don't care about गणतन्त्र ब्रो होइन।
गणतन्त्र ल्यायो भन न, गणतन्त्र ल्यायो होइन।
The thing that I care is त्यो इक्वालिटी हुन्छ नि समाजमा, त्यसलाई प्रमोट यसरी गरिदियो क्या होइन। त्यो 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 के अरे पहिला त्यो त्यसलाई चाहिँ के अरे मेन स्ट्रिममा ल्याइदियो क्या उसले। अरूले अटेम्प गरिरहेको थियो त्यसलाई मेन स्ट्रिममा ल्याउँदाखेरि, पोलिसी भन्यो के गर्यो होइन। तर त्यो आउनु भनेकै के अरे मेन स्ट्रिममा आउनु भनेको अहिलेसम्म पनि छ। अब मान्छेहरूले त्यो डिस्क्रिमिनेसन गर्छ ओर्छ आफ्नो ठाउँमा छ होइन।
छ, तर that was the step नि होइन, it is small step. त्यो त रेभोल्युसनबाट
उनीहरूले गरेको that was a big step, bro. I don't think that qualifies as a small step क्या। माओवादी
it was a big step. धेरैजना मऱ्यो होइन, धेरैले दुःख पायो, हाम्रो जेनेरेसनमा धेरै दुःख पायो होइन, यान त्यान।
हाम्रो जेनेरेसनलाई दुःख पाएको नि त ब्रो होइन। We could not go out like हुन्छ नि, अहिलेको जेनेरेसनलाई हेर्दाखेरि look at the kids over there like हुन्छ नि, अब ए छुट्टी भयो 11 12मा पढ्दाखेरि होइन, they would go to like के अरे के धादिङ रे कहाँ रे होइन, वेस्टर्न नेपाल रे कहाँ। हामीलाई त के अरे त्यो काठमाडौँ भ्याली बाहिर के अरे अथवा आफ्नो जुनसुकै टाउनभन्दा बाहिर निस्किनु पनि कस्तो गाह्रो हुन्थ्यो ब्रो। आर्मीको चेकअप भन्यो के भन्यो होइन। It was त्यो हाम्रो त्यो टिनेज इयर्सलाई नै रब गरेको हो क्या त्यो तिनीहरूले होइन। डिस्पाइट that होइन, अब अहिले म के भन्छु भन्दाखेरि माओवादीले चाहिँ एउटा सोसली कल्चर के अरे चाहिँ राम्रो कुरा गरेको चाहिँ यो के यो जातपातहरूको यो जुन थियो नि, जसले गर्दाखेरि त्यो डिस्क्रिमिनेसनले गर्दाखेरि सोसाइटी यति पर पछाडि परिसकेको थियो, त्यसलाई चाहिँ त्यो ग्यापलाई चाहिँ धेरै न्यारो डाउन गर्छ क्या। उसको त्यो भाइलेन्सले नै गरेको हो क्या, त्यो डरले नै गरेको हो क्या होइन। त्यो चाहिँ एउटा के अरे त्यो इभलबाट आएको चाहिँ एउटा गुड कुरा हो क्या त्यो मेरो लागि है। अब कतिले गणतन्त्रलाई राम्रो भन्छ होइन, त्यो आफ्नो त्यसमा डिबेट गर्न ठाउँ छ होइन। कतिले राम्रो भन्छ, कतिले नराम्रो भन्छ, त्यो त्यसमा डिबेट गर्ने ठाउँ छ। तर अब के अरे त्यो त्यसलाई चाहिँ कसैले इग्नोर पनि गर्न मिल्दैन क्या त्यो। अब त्यो के अरे जानी जानी भएको कन्सिक्वेन्सेस हो, इन्टेन्सनल अनइन्टेन्सनल कन्सिक्वेन्सेस हो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ त्यो जातिको त्यो डिस्क्रिमिनेसन भन्दाखेरि पनि त्यो प्रोग्रेस गर्ने तरिकाहरू चाहिँ त्यो एकदमै त्यो त्यो भयो क्या, त्यो मिनिमाइज गरिदियो क्या उसले, होइन? सो I think like हुन्छ नि, that is the good thing about Prachanda क्या। अनि अर्को कुरा चाहिँ मलाई के लाग्यो भन्दा, होइन, नेपालको प्रेस फ्रिडम क्या ब्रो है। के अरे, अब जस्तो के अरे, यो अब यो कहाँबाट आयो क्या ब्रो? मलाई यसको बारेमा स्टडी गर्नु मन छ क्या। जस्तो if you look at के अरे, जो पञ्चायत कालमा यस्तो रिस्ट्रिक्टेड थियो है, अनि अब त्यसपछि के अरे माओवादी आयो, के भयो, होइन? तर नेपालको प्रेस फ्रिडम चाहिँ त्यो यस्तो छ क्या अब लाइक हुन्छ नि, होइन? लुक एट ऋषि धमला क्या ब्रो है, होइन? ऊ आफ्नो ठाउँमा छ, ऊ यस्तो जोकर छ, क्रिन्ज छ, त्यो आफ्नो ठाउँमा छ। अब he can sit in front of Prachanda and like के अरे, he can से, होइन, तपाईँले के अरे 5,000 कि 17,000 मान्छे मार्नुभएको होइन, तपाईँले त 5,000 लिनुभएको, तपाईँलाई लाज लाग्दैन भन्ने क्या। गो टु इन्डिया, होइन, कुन चाहिँ पत्रकारले मोदीलाई त्यसरी कुरा गर्न सक्छ है? गो टु बङ्गलादेश, त्यो के अरे कसले त्यसको त्यो लिडरलाई त्यसरी कुरा गर्न सक्छ? पाकिस्तान, होइन, त्यो आर्मीको त्यो के अरे त्यो मुनिरहरू भन्ने आसिफ मुनिर भयो, अनि के अरे त्यो शहबाज शरीफहरूलाई भयो, त्यो कसैले त्यसरी कुरा गर्न सक्छ क्या? नेपालमा छ क्या ब्रो, होइन? अनि अब यो मलाई थाहा छैन क्या ब्रो, यो कहाँबाट आयो भनेर। Do like where do think this came from, bro? Like हुन्छ नि, आफ्टर पञ्चायत यो बहुदलपछि आएको हो कि यो अडासिटी हुन्छ नि, यो बोल्डनेस कि यो गणतन्त्रपछि आएको हो? अब जति यस्तो चिप छ, होइन, चिप छ हुन्छ नि।
गणतन्त्र हो क्या अब।
ए त्यसपछि प्याज प्याज सोधिदिने, होइन, नेपालको मिडियाहरूलाई, होइन? अब कस्तो भन्दाखेरि they are very के अरे त्यो के अरे त्यो हेर्दाखेरि चिप देखिन्छ क्या, तर युट्युबरहरू भयो, यस्तो के के भयो, होइन, तर
म 2009मा नेपाल गएँ, होइन? 2009सम्म तिम्रो हुन्छ नि, अब एउटै एउटै अफिसमा काम गर्ने सचिवको छोरा र एउटै अफिसमा काम गर्ने पिउनको छोरा कहिले पनि साथी हुँदैन क्या, बुझ्यो? उनीहरूले एउटै लेभलको ड्रिम पनि देखाएको हुँदैन क्या।
ओके।
होइन, तिम्रो एसएलसी पासभन्दा बढी देखा पनि हुँदैन कि मान्छेहरूले, हुन्छ नि। अब धनी अन्तानहरू बाहिर बाहिर जान्छ, अब त्यहाँबाट बिचकोहरू खाडी मुलुक जान्छ, हुन्छ नि। बाँकी जाने कहाँ जाने? इन्डिया जाने, यहाँ जाने, होइन? तर अहिले चेन्ज भएको छ कि, अब मेबी अब सोसियल मिडियाले गर्दाखेरि पनि होला, होइन? टु the certain extent अब सबैको हातमा अब टेक्नोलोजी छ।
होइन, सोसियल मिडिया त इन्डियामा पनि छ नि त। इन्डियामा भनेको साउथ एसियाको कुरा गरेको क्या, श्रीलङ्कामा पनि छ, तर नेपालको जस्तो त्यो छ नि, त्यो बोल्डनेस क्या, त्यो पत्रकार लाइक हुन्छ नि, लाइक प्रचण्ड केपी ओलीलाई पनि त्यत्तिकै सोधिदिएको छ, होइन? अब मान्छेलाई पनि प्याच प्याच सोधिदिएको छ, होइन, भनेको त्यो।
होइन, अब त आर्ट पनि हुन्छ त, नेपाली आर्ट हुन्छ नि भयो, नेपालीको आर्ट छ भन्छ नि, डराउँदैन अब भन्छ नि, के भन्ने, लाटो भन्ने कि बाटो भन्ने के भन्ने, होइन? तर छ नेपालीहरू सबैजना हुन्छ नि, they got their individuality कि सबैजना मै हुँ भन्ने छ, होइन?
यो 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 लाइक you're saying यो चाहिँ के अरे कल्चरल हो भनेर एउटा इन्स्टेड अफ लाइक पोलिसी भन्दा पनि।
अब यो नयाँ कल्चर डेभलप भएको भन न, अनि people have started asking questions नि। अब नेपाल, अब इन्डियामा भन न, there was this guy हुन्छ नि, त्यो के बियर बाइसेप्स के भन्ने मान्छे, होइन? अब he made some joke.
Yeah, that was like
होइन, the guy got के भन्छ, beaten down by society. It's like the monkeys, man. मैले भने नि, तिनजना मङ्की माथि के गरेको अब they have no idea हुन्छ नि के गरेर आज। अब nobody has any idea why this is happening, होइन? उसले सबै जोक गरे ठिकै छ, सोधेको क्वेसन पनि ठिकै छ, होइन?
I know that. So त्यो चाहिँ के अरे is that a nature of society?
होइन, विकृतिको नाममा भनेको अरे, तर वाइ विकृति के, किन चाहिँ विकृति भयो, त्यो पनि सोच्नु पर्यो नि त।
Is that a like मैले भनेको क्या, उसले त्यो जोक गर्ने विकृति होइन क्या, उसलाई जसरी त्यो रिटालिएट गर्यो नि।
क्युरियोसिटी हो, एक्ज्याक्टली, that is wrong, होइन?
अब नेपालमा त्यो छैन नि त ब्रो, होइन? You can say whatever you want to, bro, होइन? अनि के अरे you can talk like हुन्छ नि, you can criticize, you can question, होइन? त्यो अब त्यसले गर्दाखेरि जस्तो अब इन्डियामा, इन्डिया के भयो भन्दा, होइन, India is a electoral dictatorship है। त्यो भन्दाखेरि 80% 90 सर्टेन इन डिग्रीमा अब 80% 90% त्यहाँ भइसक्यो, होइन? 100% त भएको छैन। तर नेपाल त अब त्यो के अरे इलेक्सन जित्यो भने पनि, यस्तो ठुलो म्यान्डेट आएर जिते पछि पनि त्यो लेभलको डिक्टेटरसिप उनीहरूले गर्न सक्दैन, होइन? त्यो अब त्यो भनेको अब त्यो जसरी नेपालको प्रेस इभल्भ भयो, होइन? लाइक लुक एट सुदन गुरुङ है। सुदन गुरुङलाई प्रेसले कस्तो पछाडि खनेको थियो, ए यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर प्रेसले राजीनामा राजीनामा भन्दै भन्दै एकदम हुन्छ नि, त्यस्तरी प्रेसर गरेको थियो, होइन? अब इन्डियाको के अरे home minister, what's his name, like Amit Shah, होइन? उसलाई त गर्न सक्दैन नि त, होइन? त्यसरी क्वेसन गर्न सक्छ त भन्ने कुरा भयो नि त।
होइन? सो के अरे, त्यो अमेरिका लेभलको फ्रिडम देखेँ क्या मैले ब्रो। जस्तो के अरे, त्यो केटी के अरे कलिन छ नि, त्यो सिएनएनको जर्नलिस्टले ट्रम्पलाई छोड्दै छोड्दैन नि, वाक्क बनाउँछ नि ट्रम्पलाई, होइन? नेपालको पत्रिकाहरू पनि त्यही छ क्या ब्रो, होइन? अब अलिकति के अरे, अलिकति के अरे, त्यो क्लासमा वर्क गर्नुपर्ने छ, होइन? त्यो इभेन्चुअली हुन्छ होला ब्रो, होइन? तर जसरी के अरे, त्यो इन्डियाको जस्तो छैन क्या।
आफ्नै आफ्नै छ भन्नु भने आफ्नै क्लास छ भन्नुपर्छ है। मान्छेहरू बनाउँदै हुन्छ नि, this not a bad guy, man, I like the guy. ऊ चाहिँ हस्लर हो कि, हस्लर हो, होइन?
बवाल।
हो।
ए भनेको
हुन्छ, तर त्यसको लागि आर्ट चाहिन्छ नि। He's been there. मैले नबुझेको चाहिँ ब्रदर किन मन्त्री हुन खोजेर आउनु बुझेन क्या।
त्यही अब मान्छेलाई के अरे, स्टेप अप गर्नु पऱ्यो नि त, होइन? भनेको नेपालको त्यो जर्नलिस्टहरू हेर न सबै, इभन त्यो सानो सानो युट्युबरहरूदेखि लिएर, होइन, अब ठुल्ठुलो के अरे, टिकाराम यात्री, होइन, like I love the way he speaks Nepali क्या। अनि त्यसपछि एउटा राजेन्द्र बनिया भन्ने, होइन, उसले के अरे प्याच प्याच सोधिदिने क्या, होइन, क्वेसन के अरे, शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा समथिङ हुँदा उसको बुढीलाई ल्याएर तपाईँ छोराको कसम खाएर भन्नु तपाईँको गुदामा पैसा छैन भन्ने यस्तो कुरा क्या। लाइक हुन्छ नि, it's so त्यो के गोर्खालीहरूले के अरे लडाइँमा ब्रेभरी गर्नु छोडेर, होइन,
तर I think it's also because of the whole multi-party system के बुझ्यो?
पत्रकारिताहरूमा ब्रेभरी गर्नु।
यसो सोच्दा पहिला त it was very elitist, होइन? There was the king पहिला। अब मोनार्की थियो, होइन? राजाको बारे केही भन्यो भने तिमी you be disappear, होइन, मोस्ट प्रोबब्ली। त्यसपछि पनि अब हुन्छ नि, पञ्चायतपछि बौद्ध लाउँदाखेरि पनि मोस्ट प्रोबब्ली भयो होला, होइन?
बौद्ध लाउँदा पनि मिल्दैन थियो ब्रो।
त्यसपछि तिम्रो
बौद्ध लाउँदाखेरि पनि के अरे, प्राइम मिनिस्टरसम्मको क्रिटिसाइज गर्न पाउँथ्यो, जस्तो के अरे त्यो गाई जात्राहरूमा, होइन, के अरे, अनि बट राजालाई के अरे केही भन्नै पाउँदैन थियो। लाइक हुन्छ नि, अफिसियल अनाउन्समेन्ट गर्दाखेरि मौसुफले यस्तो गरिबक्स्यो, यस्तो यस्तो गरिबक्स्यो भनेर, like remember those news, like हुन्छ नि, के अरे नेपालमा त्यो के अरे त्यो एनटिभीबाट न्युज आउँथ्यो नि, मौसुफले यस्तो यस्तो गरिबक्स्यो भनेर क्या। अनि के अरे गिरिजा प्राइम मिनिस्टर हुँदाखेरि उहाँले यस्तो गर्नुभयो भन्ने हुन्थ्यो नि। त्यो ल्याङ्ग्वेजको डिफ्रेन्स हेर न, होइन, त्यो सल्युटेसनको डिफ्रेन्स हेर न, होइन? अनि सबैले एकअर्कालाई गाली
अकर्डिङ टु कन्स्टिट्युसन नै तिमीले के भन्न पाउँदैन थियो नि राजाको बारेमा।
त्यो बौद्ध आउँदा पनि केही पाउँदैन थियो। जबसम्म गणतन्त्र आउँदैन थियो त्यसो तबसम्म चाहिँ केही पाउँदैन थियो क्या।
होइन?
राजाको बारेमा गरेर बोल्दाखेरि मौसु के अरे मौसुप सौसुप भनेर गर्नु पर्थ्यो क्या।
अनि त्यो माथि टु अ सर्टेन पोइन्ट त तिम्रो अरू अरू के भन्छ, कम्पिटिसन पनि थिएन नि, गोर्खापत्र थियो, नेपाल टिभी थियो हुन्छ नि, that was all under the government, होइन? त्यसपछि अब मल्टिपल यो नयाँ न्युज पेपर्सहरू आयो, यहाँ त्यहाँ आयो, त्यो पनि भयो। अनि फेरि पार्टी पनि मल्टी पार्टी भयो, होइन? तिमी माओवादीको मान्छे, तिमी यहाँको मान्छे, अब तिमीले जे पनि भन्न पायो, होइन? अब पावर is not हुन्छ नि just held by one person or one party anymore कि।
Power is not held by.
होइन? त्यही मान्छेहरू त्यहाँ सर्कुलेट भइरह्यो, होइन? एउटाको अर्को अगेन्स्टमा they always have something,
So like what we are concluding right now.
होइन? So in a way बोल्न चाहिँ पायो, होइन? जे पनि भन्न पायो हुन्छ नि, जे पनि भन्न पायो तिमीले हुन्छ नि, किनभने एभ्रीबडी is हुन्छ नि backed up by a certain party के, होइन? त्यो त्यतिको डर भन्ने भएन।
भनेपछि
इक्वालिटी तिम्रो बिस्तारै it's going to the grass root level कि।
भनेपछि that's the side of like त्यो ह्याभिङ त्यो के अरे त्यो पोलिटिकल कियोस, इन्स्टेबिलिटी भनेको त्यो के अरे जनतामा त्यो एउटा लेभलको अडासिटी दियो।
बुझ्यौ? जनतामा पावर आयो, होइन? अब फाइनली गणतन्त्र आएपछि it went, power is down to the grass root level of people के। बुझ्यो? त्यो बनाइदिएको छ, होइन? मान्छेले कसरी कसरी त्यसलाई युज गर्ने भनेर राम्ररी बुझेको छैन, होइन?
त्यो उनीहरूले कन्सियसली बनाएकै होइन क्या ब्रो। ब्रो, त्यो कन्सियसली बनाएकै होइन क्या ब्रो।
तर बुझेको आइडिया चाहिँ छ कि।
त्यो कुरामा चाहिँ म डिसएग्री गर्छु। त्यो बनेको हो क्या, त्यो बन्यो होइन त्यो।
होइन, त्यो I think हुन्छ नि, नो ब्रो, त्यो हुन्छ नि त्यतिको कसैले पनि हुन्छ नि, अब तिम्रो भन न, अब इन्टेन्सन सुरुमा I'm sure it was good, होइन? त्यो जति मलाई मान्छे मन नपरे पनि, होइन, whatever they've done is bad, होइन? म personally I had a lot of loss because of माओवादी, होइन? मेरो घर जलाएछ, मेरो मान्छेहरू हुन्छ नि, मेरो रिलेटिभ्सहरू धेरैजना मरेछ यहाँ त्यहाँ। Let's not get in there, let's not go there, होइन? Let's not go there. तर जे भए पनि हुन्छ नि, तिनीहरूको आइडियोलोजी, उनीहरूले रेभोल्युसन गर्नु भनेको, होइन, त्यतिजना just to go through all that and come to this solution, होइन? टु अब भन न, तिमीले पार्टीमा आएर पनि धेरै मान्छे बच्यो भन न त्यो बेलामा, होइन? अब त्यो माथि कन्टिन्यू भएको है, most probably maybe lot more have died. तर I think उनीहरूले जे गर्यो नि, गणतन्त्रले आयो, होइन, मोनार्की गयो, all that stuff in a way चाहिँ अब हुन्छ नि, it is laid the foundation कि for a brand new Nepal.
त्यो नेपालको त्यो के अरे त्यो जेनेरेसन त त्यो एटिट्युड कल्चरली
तिम्रो कल्चरली नै चेन्ज गर्नु पर्ने थियो कि।
त्यसको फर्स्ट भिजिबल चाहिँ मेरो लागि चाहिँ प्रेस जस्तो लाग्यो क्या।
होइन, एभ्रीबडी is equal हुनु पऱ्यो कि। पहिला त अब कहाँ हुन्छ, तिम्रो इक्वल हुँदै हुँदैन नि, हुने चान्सै छैन क्या त्यहाँनिर बुझ्यौ।
या ब्रो, म तिमीलाई भन्छु।
त्यो मात्र होइन, तिम्रो त्यही तिम्रो फार इस्ट र हुन्छ नि यहाँ काठमाडौँमा त्यो सच बिग डिफरेन्स होइन। अहिले बिस्तारै हुन्छ नि, that might still change.
Far far West फार वेस्टमा त्यो किन भन्दाखेरि त्यो महेन्द्र राजमार्गले गर्दाखेरि क्या।
अझै पनि भएको छैन।
पहिला के भन्दा नाइन त्यो त्यो I think 1992सम्म होइन चाहिँ त्यो कर्णालीकोमा पुल बनेको थिएन क्या। त्यहाँ जहाजले चढेर जानु पर्थ्यो क्या त्यो हुन्छ नि। हो, त्यसले गर्दाखेरि त्यो डिफ्रेन्स भएको थियो होइन। अनि तर अब त्यो जोडेपछि त्यो त्यो जस्तो इस्टर्न नेपाल वेस्टर्न नेपालसम्म भन्दा किन डेभलप भयो भन्दाखेरि इस्टर्न नेपाल चाहिँ पहिला अलरेडी वेल कनेक्टेड थियो क्या काठमाडौँसँग, वेस्टर्न नेपाल थिएन क्या।
It's connected to India भन न, it's connected to India. That is why.
In West पनि इन्डियासँग त कनेक्ट हो नि त ब्रो। तर मैले भनेको त्यो जुन त्यो किन किन भन्दा सेन्टर अफ त्यो पावर, सेन्टर अफ ग्राभिटी नेपालमा भनेको त काठमाडौँ भ्याली हो नि त होइन, त्यो पुरानो टाइमदेखि। तर अब त्यसमा कनेक्ट हुने त अब के अरे फर्स्टमा जसरी त्यो महेन्द्र राजमार्ग बन्यो होइन, त्यो चाहिँ you know the east to west highway छ नि, त्यो चाहिँ के अरे कर्णाली पुलसम्म चाहिँ बनेको थियो क्या होइन। अनि कर्णाली पुल त्यो त्यो पुल बनाउनको लागि नै it took them like decades क्या। Have you been to that Chisapani? होइन, त्यो त्यो कर्णाली पुल क्या, त्यो बन्नको लागि होइन। त्यसपछि अब त्यो बनिसकेपछि इस्ट र वेस्ट चाहिँ मजाले कनेक्ट भयो क्या। अब त्यो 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 कनेक्ट भएपछि अनि त्यो माओवादीहरू सुरु भयो भन्दा पनि हुन्छ क्या होइन। ठिक छ होइन, what ever it is. तर त्यसको के अरे त्यो रेभोल्युसनलाई चाहिँ अब नराम्रो मात्रै भनेर नहेरौँ होइन ब्रो, राम्रो पनि भयो क्या। त्यसपछि के अरे नराम्रो भन्दाखेरि पर्सनल लेभलमा सफर गऱ्यौँ होइन, धेरैले गर्यो, तिमीले गर्यो होइन, के अरे मैले गरेँ।
होल कन्ट्रीले सफर गरेको छ, मैले मात्रै गरेँ होइन होइन। त्यो मात्रै होइन, लिडर्सहरूले पनि सफर गरेको छ भन न। प्रचण्डले कति सफर गर्यो होला होइन? अब बाबुराम भट्टराईले कति सफर गर्यो होला? उनीहरू पनि त अब यो their life might have been completely different नि। त्यो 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 decided to go through the struggle नि। अब भन्ने बेलामा त अहिले हुन्छ नि, यहाँ त्यहाँ भनेर गाली गरिन्छ होइन। तर गरे चाहिँ हो होइन, दुःख गरेर आएछ। त्यो अस्ति त्यो के अरे रासोपाले जित्दाखेरि the biggest smile was on Prachanda's face, man.
या वा किनभने उसले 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 जितेन होइन, उसको आइडियोलोजीले जितेन, तर उसको भिजनले जित्यो नि त।
उसले चाहेको त त्यो हो नि होइन। कुरा त्यहाँ छ नि।
उसको उसको आइडियोलोजीले जितेन, उसको भिजनले चाहिँ जित्यो क्या। अनि त्यो एउटा बिग अचिभमेन्ट हो। ल।